नमस्ते सबैजनालाई। आजको हाम्रो कार्यक्रममा एकदमै सिनियर अनि उहाँसँग धेरै क्षेत्रको अनुभवहरू छ। उहाँले नेपालको पूर्व सचिव, त्यो पनि तपाईँको नेपाल विद्युत प्राधिकरणको अध्यक्ष, अझै उहाँले चाहिँ सुदूरपश्चिम पोलिसी एन्ड प्लानिङ कमिसनको भाइस चेयर भएर अनि हाल चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष भएर आफ्नो क्रियाकलापहरू गर्दै हुनुहुन्छ। उहाँको यो ट्रान्जिसन छ, उहाँ चाहिँ एकदमै टेक्निकल ब्याकग्राउन्डबाट आएर सचिव भएर अर्ली रिटायरमेन्ट भएर अनि अहिले चाहिँ फेरि देशमा परिवर्तन ल्याउनुपर्छ, उज्यालो अभियानको एकजना अभियन्ता हुँदै उज्यालो नेपाल पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
आज हामीसँग इन्जिनियर अनुप कुमार उपाध्याय सर हुनुहुन्छ। सरको हामीले सरसरी हेर्दाखेरि चाहिँ सरको इन्जिनियरिङ पुल्चोकबाट ओभरसियर अनि त्यसपछि रसियाबाट उहाँले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ। सर त्यो टाइम सम्झिँदा कस्तो लाग्छ अहिले चाहिँ? रसियामा तपाईँहरू पढ्दै हुनुहुन्छ युनिभर्सिटीमा बसेर, अनि त्यो पनि इलेक्ट्रिकल नै पढ्ने भन्ने निर्णय गर्नुभयो, कसरी यो भयो?
इन्जिनियरिङ पढ्ने निर्णय यसलाई अलि अलि पछाडि जानुपर्छ जस्तो भन्न ठान्छु। इन्जिनियरिङतिर मलाई जानी नजानी तानेको चाहिँ घरमा बुवाको घडी थियो, म त्यसलाई खोल्थेँ, त्यसपछि हेर्थेँ भित्र। त्यो बेला त्यसलाई बालकमानी नामले चिनिन्थ्यो, त्यो एउटा कोइल घुम्थ्यो, त्यो हेरेर बसिरहेको हुन्थेँ कि। अनि त्यो किन घुम्छ भन्ने चिन्तनले सायद इन्जिनियरिङ सोचतिर तान्यो कि भन्न ठान्छु। त्यसपछि म यस्ता बिगार्ने क्रियाकलापहरू धेरै भए। अनि अक्सर काठका कामहरू भइरहेको थियो घरमा, त्यहाँ फर्निचर बनाउनेमा काम गर्नेहरूको औजारहरू हुन्थ्यो। यसो मौका मिल्यो भने म चलाइहाल्थेँ। उनीहरूले कसरी काम गर्छ, नापेको, काटेको, जोखेको, के भन्छ अरे, जाँचेर करौँतीले काटेको अनि फिक्स गरेको, त्यो चिजले मलाई तान्दै तान्दै जान्थ्यो। र अलि ठुलो भइसकेपछि साइकल किनियो। साइकल किनेको बेल एक घन्टा जति चलाइसकेपछि एउटा साथीको घरमा लुकेर साइकललाई फेरि खोल्न थालेँ मैले। त्यहाँ रेन्चसँगै दिएर पठाएको थियो। अनि खोलेँ, जोडेँ, त्यो भित्रको कुराहरू हेरेँ के हुँदो रहेछ भनेर। त्यो भित्र बेरिङ हुन्छ, बेरिङमा सानो सानो बलहरू हुन्थ्यो। यो किन भन्ने चिजले फेरि खोतल्न थाल्यो कि, मतलब यस्तै चिजहरूले सायद तान्यो कि भन्ने ठान्छु मैले। अहिले हेर्दाखेरि म किन यो सेक्टरतिर अलिक बढी रमाएँ, किन मलाई यो चिज बढी मनपर्छ, खोल्ने बन्द गर्ने अनि त्यस पछाडिका कारण खोज्ने तरिकाले यो चिज चाहिँ कतै कतै बस्यो होला। अब इन्जिनियरिङ नै कसरी पढेँ भन्दाखेरि स्कुल सकिसकेपछि काठमाडौँ आएँ। स्कुल मेरो साधारण स्कुल हो, कैलाली जिल्लामा जनता माध्यमिक विद्यालय मुनुवा कैलाली भन्थ्यौँ। स्कुलको परिवेशमा पनि मलाई विज्ञान सरहरूको पढाइ अलि बढी तान्थ्यो, कसरी तान्थ्यो थाहा छैन, तर त्यसले तान्थ्यो। तर हाम्रा विज्ञानका शिक्षकहरू अक्सर हामी कहाँ इन्डियाबाट आउनुहुन्थ्यो र अक्सर हामी हिन्दी भाषामै पनि पढिरहेका हुन्थ्यौँ। उहाँहरूलाई नेपाली नआउन्जेलसम्म हामी उहाँहरूले बोल्ने हिन्दी नै हुन्थ्यो, हामी हिन्दी नै पढ्थ्यौँ। यसैले हामी तिन चारवटा भाषा सँगसँगै पढ्थ्यौँ, कुनै भाषामा पर्फेक्ट हुँदैनथ्यौँ। घरमा एउटा भाषा बोल्यो, गाउँमा अर्को भाषा बोल्यो।
घरमा चाहिँ कुन भाषा हुन्थ्यो सर?
घरमा मेरो हिसाबमा हजुरआमा डोटेली बोल्नुहुन्थ्यो, आमा बुवा इन्डियाबाट पढेकोले उहाँहरू दुईजना आफू बस्यो भने हिन्दी बोल्नुहुन्थ्यो। आँगनमा निस्केपछि थारू भाषा बोल्थ्यौँ हामी। त्योभन्दा बाहिर आएपछि अछामी र
थारू बस्तीको बिचमा थियो।
थारू गाउँ नै हो, वैष्णवहरूको गाउँ थियो। त्यो गाउँमा माछा मासु खाँदैनथे, सबै वैष्णवहरू थिए। एकजना फलाहारी बाबा हुनुहुन्थ्यो, साँच्चीकै तपस्या गरेरै बाबा जोगी भएको, उहाँले बसालेको गाउँ हो भनिन्छ। अनि हामी त्यसरी त्यही परिवेशमै हुर्क्यौँ। अनि काठमाडौँ आइसकेपछि अब कलेज खोज्ने धुनमा अब विज्ञान पढ्नुपर्छ भन्ने चाहिँ बसिसकेको थियो। हरेक कलेजमा निवेदन दर्ता गर्ने सिलसिलामा थापाथली क्याम्पस पनि पुगियो। अनि त्यहाँबाट इन्जिनियरिङ पनि विषय हुन्छ भन्ने थाहा भयो। त्यसपछि हेर्दै जाँदा त थुप्रै विषय हुँदो रहेछ इन्जिनियरिङको। अनि कुन विषयमा भर्ने भन्दा सबै विषय भरियो। अब एडमिसन हुने बेला आएपछि त्यो बेला कर्णाली चिसापानीको अध्ययन हुँदै थियो। कर्णाली चिसापानी मेरो गाउँबाट बहुत नजिक छ, सायद 10 लाख मेगावाट भन्ने चलन थियो त्यो बेला। 10 लाख मेगावाट भन्ने थियो, कसरी आउँछ थाहा छैन, त्यो वाटको पनि मतलब छैन, त्यो लाख मतलब धेरै ठुलो योजना हो भन्ने थियो। 10 लाख मेगावाट बिजुलीको योजना भनेपछि त अब त्यसो भए त बिजुली नै पढ्नु पर्यो भन्ने लाग्यो। त्यसरी नै हुन पुग्यो, कुनै सोच विचार गरेर होइन, सबै चिज हठात हठात हुँदै गयो यसरी नै। त्यसरी एडमिसन भयो। पढ्दै जाँदा राम्रै अङ्क आइहाल्यो। आएपछि त्यो बेला छात्रवृत्तिको सोभियत सङ्घबाट छात्रवृत्ति आउने गर्थ्यो र त्यो सिलसिलामा अब कलेज सकिसकेपछि रिजल्ट नआउन्जेलसम्म विभिन्न ठाउँमा कामहरू गरियो। अनि जस बेला अनि दरखास्तहरू पनि दियो, अनि कन्फर्मेसन आइसकेपछि अनि पढ्न लाग्यो। पहिलो महसुस एक त चार्टर प्लेन गरेर चढेर हामी दिल्ली पुग्यौँ। दिल्लीमा स्वभावले कल्पना नगरेको जस्तो धेरै ठुलो प्लेनमा चढियो।
चार्टर प्लेन चाहिँ किन गर्नु पर्यो?
हामी थुप्रै विद्यार्थी भएका थियौँ, अनि हामीहरूलाई छुट्टै प्लेनमा राखेर लगिएको थियो।
ए,
अनि
त्यो बेलामै आफू त निकै नै ठुलो भइसक्यो भन्ने चाहिँ कस्तो खालको फिलिङ्स आउँदो रहेछ त?
होइन, केही हुँ भन्ने त लाग्थ्यो, औसतभन्दा ठिक ठिकै हुँ भन्ने चाहिँ त्यो हुन्छ नि, त्यो बाल सुलभ चिज पाएको पनि भइसकेको होइन, बच्चा पनि पटक्कै होइन।
के पर्यो?
अनि त्यसरी गइयो। त्यसपछि एकाएक जुन युनिभर्सिटी होटल भनेर हामीले राखियो, त्यहाँ सायद पुरा सारा संसार त्यहीँ थियो। अफ्रिका, ल्याटिन अमेरिका, एसियन अनि पूर्वी युरोपका देशका मान्छेहरू, पुरै पुरै संसार नै त्यहीँ भेट भयो कि। अनि त्यसले चाहिँ अलि रोमाञ्चक पनि गरायो। अनि भाषाको समस्या पनि सुरु हुन थाल्यो, अब अनुभूति हुन थाल्यो। तर त्यो बिस्तारै चल्दै गयो। पढाउने सिलसिलामा हामीले घरमा नपाएको माया हामीले त्यहाँ पाउँथ्यौँ। मतलब यति राम्ररी हामीलाई सहयोग गरिन्थ्यो टिचरहरूबाट, अनि विद्यार्थीलाई हेर्ने जुन जति विङहरू छन् तिनीहरू सबैले सहयोग नै गर्थे। भाषा नजानेको अनुभूति सुरुका दिनहरूमा भएनन्। त्यसपछि त्यो भाषा सिक्दै गरियो। अनि भाषा सिक्ने सिलसिलामा हामीले 1 क्लासदेखि 12 क्लाससम्म पढेका गणित, विज्ञान जस्ता विषयहरू, त्यस्तै अब भाषाकै कुराहरू भयो, यसरी पढ्दै थालियो। 2-3 महिनासम्म हुँदाखेरि हामीलाई चाहिने जतिको भाषाको ज्ञान भइसकेको थियो। र
त्यो जर्नीले तपाईँको त्यो जर्नीमा अथवा त्यो युनिभर्सिटीमा तपाईँले पढेको कुराले गर्दा सर्टेन इन्फ्लुएन्स भएको कारणले गर्दा पनि यो सर्टेन लिडरसिपको पोजिसनहरूमा म बसिरहेको छु अथवा त्यहाँ चाहिँ एक लेभलबाट युनिभर्सिटी लेभलबाट केही कुराहरू चाहिँ पढाइयो जसको कारणले गर्दा अहिलेको अवस्थामा यो एचिभ भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यहाँ धेरैजसो विषयहरू थिए, जस्तै फिलोसफी पढ्नु पर्थ्यो हामीलाई, साइन्टिफिक कम्युनिजमको नामले पढाउँथे। अनि के यो के भन्छ सोभियत सोसाइटी भनेर विषयहरू पढाइन्थ्यो। यो विषयले एक किसिमको सोचको दायराहरू चाहिँ फरक गरिदिएको थियो र भाषा सिकाउने सिलसिलामा विभिन्न घटनाक्रमहरूलाई पढाइन्थ्यो। जस्तै विभिन्न कथाहरू जुन चाहिँ आन्दोलनसँग सम्बन्धित थिए, साहित्यसँग सम्बन्धित थिए, त्यो बेलाको सोसाइटीसँग सम्बन्धित थिए। यो विषयले मतलब ज्ञानको दायरा ठुलो बनाउनलाई चाहिँ मद्दत गर्यो। मतलब यो पनि क्षेत्र हो, जान्नुपर्छ भन्ने बिउ चाहिँ रोपिदियो त्यसले।
यो चाहिँ युनिभर्सिटीहरू अथवा पढाउने संस्थाहरू पनि त्यति अब्बल हुनुपर्छ कि जसको कारणले गर्दा त्यस्ता प्रोडक्टहरू निकाल्नु। नेपालमा पनि भएका डिफ्रेन्ट इन्जिनियरिङ कलेजहरू अथवा चाहिँ आइओई अन्तर्गतका आङ्गिक क्याम्पसहरूले पनि आज चाहिँ धेरै चाहिँ टाढा टप लिडरहरू त उत्पादन गरिसक्नु भएको छ नि त, गरिसक्नु भएको अवस्था छ। अब हामीले अझै पनि त्यहाँबाट चाहिँ छुटिरहेको, तपाईँले यता पनि हेर्नुहुन्छ युनिभर्सिटी लेभलमा चाहिँ विद्यार्थीहरू पढिरहेको हेर्नुहुन्छ, अथवा होल देश नै चेन्ज गर्छु भनेर अब लागिरहँदाखेरि त एजुकेसन सिस्टम पनि त सर्टेन चेन्ज गर्नुपर्ने अवस्था होला होइन? त्यो डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ नेपालमा हुने पढाइ र तपाईँले पढ्नुभएको? किनभने त्यो बेलामा सँगै तपाईँहरू सँगसँगै जुन त्यो चल्यो नि यो स्कलरसिपको, त्यो बेला पढेर आउनेहरू आज सबैजना प्रायः सबैजना टप पोजिसनमै हुनुहुन्छ।
अनि धेरै अब मैले नजिकबाट हेरिरहेको इन्जिनियरिङ कलेजहरू नै हो होइन, अरू कलेजहरूको बारेमा अब मैले बोल्दा त्यति न्याय गर्न सक्दिनँ किन मैले धेरै राम्ररी हेरेको छैन। तर इन्जिनियरिङ कलेजको कोर्सहरू डिजाइनहरू गरेको हेर्दाखेरि मैले राम्रै देख्छु। अब शिक्षक राम्रा छन् छैनन् त्यो अर्कै विषय भयो। अब तर जुन किसिमको सिलेबस छ र जुन पद्धतिमा हामीले जाँच दिएर आयौँ त्यसबाट कमजोर विद्यार्थी आउँछ भन्ने जस्तो त मलाई लाग्दैन। मेरा कुरा अहिले पुराना हुन्, अब अहिले कसरी गइरहेको छ त्यो भन्न सक्दैन। तर हामी बेला बेलामा अन्तर्वार्तामा बस्छौँ, कहिलेकाहीँ हामी क्वेसनहरू सेट गरिरहेका हुन्छौँ, कपी पनि चेक गरिरहेका हुन्छौँ कुनै बेलामा। त्यो बेला चाहिँ लाग्छ विद्यार्थी धेरै ढङ्गले पढेको होइन भन्ने अन्दाज चाहिँ हुन्छ। केही आउँछन् एकदमै राम्रा छन्, केही चाहिँ अब यसो पढ्दिनलाई पढिदिएको, जाँच दिनलाई जाँच दिइदिएको हो शैलीका कपीहरू हुन्छन्। थाहा छैन उसको दिमागमा केही अरू चिज नै छ, अरू कुनै चिज गर्न खोजिरहेको छ कि पढ्ने बित्तिकै यो फिल्डप्रतिको उसको इन्ट्रेस्ट मरेर गएको हो कि अथवा कुनै अरू कुनै बाध्यताले हो। तर जुन तयारी साथ बस्नुपर्छ नि त्यो तयारी देखिँदैन, कमसेकम उसको लेखाइबाट त्यो देखिँदैन। अन्दाज गर्न सकिन्छ यो लाइनमा रमाइरहेको छैन भन्ने चाहिँ अन्दाज गर्न सकिन्छ।
यसमा अब हामीले जोड्नुपर्ने चाहिँ तपाईँ त त्यो बेला फर्किनुभयो नेपाल, नफर्किने साथीहरू पनि थिए?
होइन, धेरै थिए, धेरै थिए। जस्तै नेपालीहरूको सङ्ख्या चाहिँ कम हुन्थ्यो। नेपालीहरू एकचोटि नेपाल आएर त्यसपछि बाहिर गएकाको सङ्ख्या धेरै छ। जस्तै मेरै कलेजबाट हामी सबै विषय गरेर 8-9 जना थियौँ, हामी सायद 2-3 जना यहाँ छौँ, बाँकी 2-3 वर्षको अन्तरालमा बाहिर गइसक्नुभयो।
कतिको सहज भयो त विदेशबाट त्यति बेला पढेर आउँदा नेपालमा जागिर पाउन? अहिले त नेपालमा इन्जिनियरहरूलाई जागिर पाउन एकदमै गाह्रो छ।
त्यो बेलाको माग अनुसार प्रतिस्पर्धा ठुलो नै थियो। अब हाम्रो केसमा भाषाको समस्या चाहिँ हुन्थ्यो, त्यो चिज मलाई जानकारी थियो। म अङ्ग्रेजी भाषामा भएका किताबहरू पनि लिएर गएको थिएँ। त्यसैले अनि त्यहाँ पनि हाम्रै जस्तै समस्या भएको श्रीलङ्का र बङ्गलादेशको साथीहरू थियो, तिनीहरू पनि उनीहरूलाई पनि भाषाले समस्या हुन्छ भन्ने जानकारी थियो। त्यसैले हामी प्यारलल हेरिरहेको थियौँ। एक त मैले पुल्चोक क्याम्पस पढेकोले मलाई टर्मिनोलोजीको समस्या त थिएन फर्केर आइसकेपछि, तर त्यो पनि भाषामा अलि कमान्ड चाहिँ आवश्यक भइहाल्छ। जाँचै दिनुपर्ने भइसकेपछि त भाषामा कमान्ड त चाहिन्छ, त्यसको तयारी थियो हामी।
उतै हुँदा पनि इङ्ग्लिसमा हेरिरहनु भएको थियो, उताको भाषामा मात्रै पढ्ने होइन।
हजुर, हेरिराख्नु पर्थ्यो। होइन होइन
ए, अनि हजुरको करियर चाहिँ कसरी स्टार्ट भयो? कुन कुन सम्झिन लायकका करियरमा तपाईँलाई चाहिँ?
होइन, हामी फर्केर आयौँ, बेरोजगार भयौँ धेरै दिनसम्म। त्यसपछि विज्ञापनहरू खुल्न थाले। अब यो 50 साल ताकाको कुरा गर्दैछु म, 2050 साल 1993 ताकाको। अनि खुल्दै गइसकेपछि संयोगले एकैचोटि धेरैतिर विज्ञापनहरू भएको थियो। जहाँ हुन्थ्यो हामी जाँच दिने जाने चाहन्छौँ नि, 109 जना हुन्थ्यौँ हामी नै जाँच दिइरह हुन्थ्यौँ सबै ठाउँमा।
ए, त्यति नै हुनुहुन्थ्यो जम्मै?
109 चाहन्थ्यौँ। सिट चाहिँ कसैमा 7वटा, कसैमा 9वटा, कसैमा 18वटा हुन्थ्यो। संयोगले जाँच पास गर्ने फेरि तिनी 18 जना मात्रै हुन थाल्यौँ र केही सिट खेर गए होला नि त हामी यताउता जाँदाखेरि। जस्तै पहिलो रिजल्ट निस्क्यो विद्युत प्राधिकरणको, हामीले त्यहाँ जोइन गऱ्यौँ। त्यहाँ बस्दा बस्दै लोकसेवा आयोगले लिएको जाँचको रिजल्ट निस्क्यो। अनि फेरि फर्केर आइयो लोकसेवा आयोगमा, के अरे ऊर्जा मन्त्रालयमा आइयो। र त्यसपछि त्यसरी नै कन्टिन्यू हुँदै गयो। अनि सुरुवाती दिन संयोगले जुन अफिसमा काम गरियो त्यो अफिस भर्खर नयाँ खुलेको अफिस थियो। 49को लिबरलाइजेसनको पोलिसी, 48को लिबरलाइजेसनको पोलिसी आइसकेपछि जलविद्युत क्षेत्रमा पनि निजी लगानी प्रवर्धन गर्ने भन्ने प्रयोजनको लागि एउटा विभाग नै खडा गरिएको थियो र सुरुवातमा त्यहीँ काम गर्न थालियो र त्यहाँ धेरै सिनियर इन्जिनियरहरू हुनुहुन्थ्यो र उहाँहरूसँग काम गर्दाखेरि पारिवारिक वातावरण बन्न पुग्यो। मतलब हामी पदले कोही कसैलाई बोलाउँदैन थियो, कोही नामले नै बोलाउँथ्यो, बाबु नै भन्ने चलन थियो। यसरी काम सिक्न थालियो र यो विषय हामी सबैको लागि नयाँ थियो र पर्याप्त छलफल हुन्थ्यो। छलफलमा हामीलाई सुन्ने मौकाहरू मिल्थ्यो र त्यसले अनुभव, उहाँहरूको 20औँ वर्ष 25औँ वर्षको अनुभव चाहिँ हामीले तुरुन्तै सुन्न पायौँ, सिक्न पायौँ। उहाँहरूले गरेका गल्तीहरू र राम्रा कामहरूको जानकारी हुँदै गयो र कहिलेकाहीँ म कसको अन्तर्गत काम गर्दैछु पनि थाहा हुँदैन थियो। हिँड्दै जाँदाखेरि बाबु यो गाह्रो त भनेर कुनै काम लगाइदियो भने हामी नाइ भन्दैनथ्यौँ, टिप्यो गर्थ्यौँ। हुन त राति 1, 2, 3 बज पनि बस्थ्यो होला, तर त्यसले पछि गएर हामीलाई सजिलो गरायो। त्यो काम गर्ने सिलसिलामा त्यो बेला गरिएका अध्ययनहरू, त्यसको तयारीका लागि गरिएका जुन प्रयासहरू, त्यसले चाहिँ पछि काम गर्न सहज भयो र विभिन्न मिटिङहरूमा जाँदाखेरि लिएर जानुहुन्थ्यो। अनि नोट टेकरकै रूपमा बसे पनि त्यो सर्कलमा भएको जुन अनुभव थियो, एक्सपोजर थियो, त्यो चाहिँ पाएँ मैले। त्यो चाहिँ सबभन्दा त्यसले मलाई पछिसम्म सहयोग गर्यो। जसरी मलाई पुल्चोक क्याम्पसको डिप्लोमाको पढाइले मलाई इन्जिनियरिङ पढ्न जति सहयोग गर्यो र विद्युत विकास विभागमा बस्दाखेरि जुन सिनियरहरूसँग बसेर नजिकबाट काम गर्ने मौका पाएँ, त्यसले मलाई पछिसम्मको लागि सहयोग गर्यो। मन्त्रालयको माथिल्लो तहमा बसेर काम गर्दासम्म पनि त्यो अनुभवले मलाई धेरै सहयोग गरेको छ।
तपाईँले सहसचिव हुँदै सचिव भएर अर्ली रिटायरमेन्ट नै हुनु पर्यो, किनभने सचिव भइसकेपछि 5 वर्षमा रिटायरमेन्ट हुनु पर्यो होइन सर?
हजुर हजुर,
त्यो अनुभवलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने तपाईँ यङमै त्यो एचिभ गर्दाखेरि।
यस्तो भएको थियो। त्यो बेला एउटा विज्ञापन खुल्यो, एउटा सिट पहिलोचोटि खुला प्रतिस्पर्धाको लागि खुल्यो। अनि हामी 5-6 वर्ष जस्तो भएको थियो होला, 6 वर्ष चान्चुन यस्तै थियो, बल्ल बल्ल 7 वर्ष हुँदै थियो। यो बिचमा अब त्यसको लागि जाँच दिने भनेर बसियो। अब त्यो बेला तयारी पनि भइसकेको थियो। अब जाँच नै दिने भइसकेपछि त विभिन्न सेक्टरको लागि तयारी गर्नु पऱ्यो, विभिन्न विषयहरू हेर्नु पऱ्यो। त्यसपछि जाँच दियो। त्यसपछिको समय 1 वर्ष जति खासै त्यति सहसचिव भएको झन्डै 1 वर्ष जति त्यति काम थिएन। मतलब जे जुन संस्थामा हामी थियौँ त्यो संस्थामा त्यति काम थिएन, मतलब विद्युत विकास विभागमा त्यो विङमा काम थिएन। त्यसपछि डिडिजी भए केही दिन, अनि डिडिजी हुँदाहुँदै मन्त्रालयमा नीति योजना वैदेशिक सहायता समन्वय महाशाखामा खाली भयो। त्यहाँको सिनियरहरू रिटायर हुनुभयो र मलाई केही महिनाको लागि त्यहाँ लगियो। अब त्यो बेलाको सचिवज्यू हुनुहुन्थ्यो, अनि एक दिन सुनाउँदै हुनुहुन्थ्यो किन मलाई ल्याएको भनेर। कुनै बेला मैले एउटा सार्कको लागि कुनै इन्टरभ्यू दिएको रहेछु, उहाँले त्यो इन्टरभ्यू पढिराख्नु भएको रहेछ। अनि को हो यो केटो भन्नेमाबाट सुरु भयो, यो केटोबाटै सुरु भएको हो यो। अनि केही दिन राखौँ त यसलाई यतै ल्याएर भनेर सुरु भयो र त्यसरी बसेँ। बस्दा बस्दै म लामै बसेँ त्यहाँ। त्यता भइसकेपछि नीतिगत विषयहरू, वैदेशिक सहायता समन्वयका विषयहरू, विद्युत प्राधिकरण र सिँचाइ विभागका विषयहरू, हाम्रो छिमेकी देशहरूसँगका सम्बन्ध, तिनीहरूसँगका विषयहरूमा म छलफल सहभागी हुन पाएँ। कतिपय टाइममा मेम्बर भएर बसियो, कतिपय टाइममा कोर कमिटीहरूमा बसेर काम गरियो। यसले सिकाउँदै गयो।
तपाईँले यो अनुभवले चाहिँ अब फरक पाटोबाट हेरौँ भने तपाईँ फेरि पोलिटिक्स चाहिँ चाहिन्छ अथवा पोलिटिकल लिडरसिपमा म जानुपर्छ भन्नुको तपाईँको main reason behind the scene चाहिँ यी अनुभवहरू नै हुन्, जसको कारणले गर्दा सर्टेन चेन्ज गर्न सकिन्छ भनेर।
होइन, यो यस्तो भयो, हामी सिस्टम चेन्ज गऱ्यौँ, प्रवृत्ति चेन्ज हुन पाएन। जुन प्रवृत्ति छ नि नेपालीहरूको, त्यो चाहिँ चेन्ज हुन पाएन। जस्तै राजनीति यत्तिकै होइन, हामी राजनीतिको बारेमा चासो राख्न थालेको भनेको 2036, 35-36 सालतिर भुटान के अरे पाकिस्तानका त्यति बेलाका प्रधानमन्त्री हुनुहुन्थ्यो भुट्टो, जुल्फिकार अली भुट्टोको फाँसीको बारेमा बीबीसीबाट लगातार न्युजहरू आइरहेको थियो। त्यो बेला सत्ताले वितृष्णा, सत्ताप्रतिको वितृष्णा सायद जाग्दै गइसकेको थियो। सत्ता क्रूर हुन्छ, त्यसमा मानवीय संवेदना भन्ने चिज हुँदैन रहेछ भन्ने चिज चाहिँ बसिसकेको थियो। त्यसपछि जुन 36 सालका घटनाक्रमहरू घटे त्यसलाई नजिकबाट देख्ने मौका मिल्यो। त्यसपछि पढ्दै जाँदाखेरि रोमानियाको केस आयो, चाउचेस्कुको राज्य शासनकालको चाहिँ केसहरू नजिकबाट हेरियो। त्यसपछि सोभियत सङ्घमा भएका रिफर्महरू जुन देखिए, गोर्बाचोभकोमा पेरेस्ट्रोइका ग्लासनोस्ट जस्ता जुन कार्यक्रमहरू चल्दै गए र एकाएक सोभियत सङ्घ विघटन गरेको देखियो। यो देखिसकेपछि आइडियोलोजी धेरै फङ्सनल हुँदैन रहेछ भन्ने चेत चाहिँ आउन थालिसकेको थियो। मतलब समाज आइडियोलोजीभित्र बस्दैन रहेछ, समाज आफ्नै हिसाबले चल्छ, आइडियोलोजीले गाइड मात्रै गर्न सक्छ, नभए तुरुन्तै विद्रोह गर्न सक्छ सोसाइटीले भन्ने चेत चाहिँ आइसकेको थियो। जुन चाहिँ सोभियत सङ्घपछि जस्तै चाइनामा के चिजलाई छोड्नुपर्छ, के चिजलाई टाइट गर्नुपर्छ भन्ने चिज जुन चाइनिज गभर्मेन्टले त्यो बेला सिके नि, त्यसले पनि अल्टिमेटली पोलिटिक्सले नै हो समाजलाई केही दिन सक्ने भन्ने चिज कुरा चाहिँ पढ्दै गइसकेको थियो। फर्केर आइसकेपछि हामी त्यही देख्यौँ, एक किसिमको सरकार र प्रतिपक्षको बिचमा द्वन्द्व चल्दै थियो। महाकाली सन्धिका सम्बन्धमा आन्दोलनहरू हुँदै थिए। त्यही बिचमा 47 साल, 46 साल, 47 सालका घटनाक्रमहरू सबै नजिकबाट देखिँदै थियो। यहाँ नबसे पनि समाचारको माध्यमबाटै चिजहरू आउँथे, साथीभाइहरूले बताइरहेका हुन्थे। 50 सालपछि त यति धेरै आन्दोलनहरू हुँदै गए हुँदै गए। यसले पनि हुनसक्छ कतै राज्य सञ्चालकहरूमा भएका कमी कमजोरीहरूले विद्रोह जन्माउँछ भन्ने चाहिँ चेतना थियो भन्न ठान्छु। अहिलेको अवस्था कार्यशैलीकै कारणले बढी हो भन्ने बुझ्छु। मान्छे आफैले इमान्दार भएर बसिदियो अथवा सत्ताको दुरुपयोग गरेन भने समाजलाई धेरै कुराहरू दिन सक्छ। त्यसैले पहिले त चरित्रकै कुरा हो भन्नु पर्यो र सामाजिक परिवेशले पनि धेरैजसो बिगार्दो रहेछ। अब कहाँनिर जोडेँ भने जुन चाहिँ हामी भ्रष्टाचार भनिरहेछौँ नि, अहिलेको विद्रोह भनेको त के थियो? भ्रष्टाचार थियो, बेथितिको बारेमा उठाइएको आवाज थियो। यसप्रतिको वितृष्णा त विद्रोहबाट नै आउने भयो। यही कुरा नेतृत्वमा बस्ने मान्छेले सोचिदिएको भए सायद यो अवस्था आउँदैन थियो, समाजलाई धेरै कुराहरू दिन सकिन्थ्यो। अब यहाँनिर कमजोरी कहाँ छ भन्दाखेरि कमजोरी कर्मचारी संयन्त्रमा पनि बढी छ र अनावश्यक बनेका कानुनहरू यसको पछाडि बाधक छन् भन्न ठान्छु मैले। त्यसपछि ती कानुनको आधारमा अनुगमन गर्ने जुन निकायहरू बने नि, ओभरसाइट एजेन्सीहरू बने, त्यहाँ पनि परिपक्व जनशक्तिहरूले काम गरेनन्। विषयवस्तुको ज्ञान नभएको मान्छेहरू पटक्कै नजानेको क्षेत्रमा पनि धारणाहरू राख्न थाले, निर्णयहरू गर्न थाले। यो किसिमले एक किसिमको वितृष्णा जाग्दै गयो। यसले के गर्यो भन्दाखेरि पब्लिकले पाउने डेलिभरी जुन छ नि, सहज रूपमा पाउनुपर्ने, त्यसमा कर्मचारीहरू अलि रिलक्टेन्ट हुन थाले। नगर्दै काम चलिरहेछ भने गरेर किन अपराधी हुने, यो भावना धेरै, किन रिस्क मोल्ने,
किन रिस्क मोल्ने? मैले एकजना सहसचिवसँग कन्भर्सेसन गरेको थिएँ, त्यो बेला उहाँ डिडिजी हुनुहुन्थ्यो एउटा उसको, अनि उहाँले क्लियरली भन्नुभयो कि अब हामीलाई अहिले यस्तो बाध्यता छ कि कुनै एउटा चाहिँ मुभ लिउँ अथवा एउटा केही गरौँ भन्यो भने डिफ्रेन्ट तरिकाले करप्सन अथवा यो यो भनेर चाहिँ ब्लेम लगाइन्छ। तर हामी जस्ता धेरै मान्छेहरू चाहिँ हामी बरु नगरिकन त्यो बरु नगर्दाखेरि चाहिँ जितिन्छ भन्ने अवस्थामा पुगिसकेका छौँ, सोसाइटी त्यतातिर गइसक्यो भनेर भन्नुहुन्थ्यो क्या।
होइन? उहाँको सही अनुभव हो।
त्यो छ, हामीमा पनि छ। जस्तै कानुनको अक्सर काम गर्न मन लागेन भने कुव्याख्या गरिदिने वर्ग एउटा छ। त्यसपछि यो प्रत्येक टेबलले आफूलाई अन्तिम सत्य ठान्छ। यहाँ हामी सिस्टमभित्रै बसेर आएका छौँ, हामीलाई नै काम गर्न गाह्रो हुन्थ्यो। जस्तै त्यहीँ बस्यौँ, त्यहीँ सिक्यौँ, त्यहीँ हुर्क्यौँ, कुन बाटोमा लैजाने हो भन्नेमा हामीलाई दुविधा छैन। तर त्यही काम गरौँ भन्दाखेरि सँगैको अर्को टेबलले त्यसलाई यति धेरै कुतर्क प्रस्तुत गर्छ कि त्यो काम गर्नेबाट रोक्छ। त्यो एउटै मन्त्रालयभित्र पनि हुनसक्छ। त्यसपछि विकास निर्माणको काममा त भन्नै परेन, यो यति धेरै ब्रह्मज्ञानीहरू पैदा गरेको छ राज्यले कि अब ऊ पब्लिकको लागि काम गर्ने कुरा उसको प्राथमिकतामै पर्दैन, उसको दायरामा के छ त्यसमा ऊ अन्तिम सत्य हो कि होइन शैलीमा प्रस्तुत हुन्छ। यसले पब्लिकले पाउनुपर्ने जे सेवा सुविधाहरू जे छ त्यो चिज तुरुन्तै रोक्छ। विकास निर्माणका काम सबै रोकिन्छन्। अल्टिमेटली यो इन्टायर अर्थतन्त्रलाई नै समस्या गर्ने हो। अब अर्थतन्त्र नै चलायमान हुन सकेन र राज्यको कोषमा आउने स्रोत नै बन्द भयो भने त पब्लिकले पाउनुपर्ने चिजहरू जुन सोसियल सेक्युरिटीका कुराहरू छन् त्यो त पाउन सक्दैन नि, त्यो त पुरै चेन बिग्रिन्छ नि। त्यसैले कहाँनिर समस्या खडा गरिरहेछन् त्यसलाई चाहिँ तुरन्तै सम्बोधन गर्नुपर्छ।
त्यसको लागि चाहिँ अस्ति चाइनामा एउटा चाहिँ निर्णय भएछ। अब पब्लिकली पनि तपाईँको जुन क्षेत्रमा तपाईँको सर्टिफाइड हुनुहुन्छ अथवा तपाईँ जुन क्षेत्रको विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा मात्रै बोल्न पाइने, बोल्नै पनि त्यो पब्लिकली।
अच्छा,
जस्तै फेसबुकमा नै कोही एउटा भिडियो बनाएर बोलिरहेछ, टिकटकमा बोलिरहेछ भने उसको क्षेत्र हो। झन् फाइनेन्स, हेल्थ, तपाईँको चाहिँ यो डेभलपमेन्टको सेक्टरमा बोल्नलाई त पुरै रोक लगाएको छ, कानुनले पक्रेर लान्छ। नेपालमा त त्यस्तो, नेपालमा
हामीलाई प्रशस्त वाक स्वतन्त्रता छ, राम्रै राम्रै दुरुपयोग पनि गरेका छौँ त्यो वाक स्वतन्त्रताको।
हामीलाई चाहिँ हैरान छ, हामी सबै कुरा जान्ने। सरको यो अलिकति इनर्जी सेक्टरको हामीले कुरा गऱ्यौँ भने जुन बेलामा त्यो लोड सेडिङ अन्त्य भयो, हजुर पनि हुनुहुन्थ्यो टिममा।
हो, थिए।
अब यसको अहिले क्रेडिट कसले लिने त्यहाँ चाहिँ छोडिदिउँ हामी, होइन? हजुरले पनि अलिकति त लिनु पऱ्यो, अरूले पनि लिनु पऱ्यो, धेरैजना हुनुहुन्छ क्रेडिट लिने। तर मैले अथवा हामी जनताले नबुझ्ने कुरा, अघिल्लो दिनसम्म त्यत्रो लोड सेडिङ थियो, त्यही दिन कसरी जादु भयो त?
अनि त्यही एक दिनमा भएको जादु होइन यस्तो।
त्यसलाई अलिकति डिटेलमै बुझौँ न हामी पनि।
अनि यो धेरै लामो हुन्छ, तपाईँको यो पोडकास्टको टाइमले भ्याउँदैन। अनि हामीलाई सहज के थियो भने जो जति हामी टिममा थियौँ हामीलाई समस्या कहाँ छ भन्ने थाहा भएकै मान्छेहरू थियौँ। जस्तै प्राधिकरणमा सबै साथीहरूलाई समस्या कहाँ छ थाहा थियो, मन्त्रालयमा निर्णय गर्नुपर्नेलाई समस्या कहाँ छ थाहा थियो, बोर्डमा भएका साथीहरूले जो बाहिरबाट थिए उनीहरूले हामीलाई विश्वास गर्थे र हामीलाई ब्याकिङ थियो। हाम्रो मन्त्रीज्यूहरूको पूर्ण समर्थन थियो र हाम्रो अभियानमा उहाँहरूको होइन ठुलो योगदान थियो। किन नभए अब धेरै खुलेर बोल्न मिल्दैन, कुन हदसम्म कर्मचारीहरूले काम गर्छन् त्यो हामीले मात्र ह्यान्डल गर्न सक्ने थियो। त्यो पोलिटिकल सपोर्ट नभएको भए त्यो सकिने अवस्था थिएन। इभन हामीले हाम्रा कतिपय साथीहरूलाई थुनाउनु पर्ने अवस्था पनि आएको थियो, त्यो हदसम्मको व्यथिति थियो। एउटै कर्मचारीले 5-6 जना जनप्रतिनिधिहरूलाई बोकेर दबाब दिन आउन सक्नुहुन्थ्यो। फोन त कति कतिबाट यो हैसियत राख्नुहुन्थ्यो त्यो गलत काम गरेर बसेका कर्मचारीहरूले।
लोड सेडिङ चाहिँ तपाईँको
त्यो त्यही समयमा
बन्द गर्दा चाहिँ अझै धेरै प्रेसर आउँथ्यो।
स्वाभाविक हो, जसले पाइरहेका थिए उनीहरूको दबाब त आउँछ नि, सबैलाई पुग्ने त थिएन, व्यवस्थापनै गर्नुपर्ने थियो। यसका लागि पूर्वाधारहरूको तयारी त पहिलेदेखि नै थियो। हामीलाई हामी छिमेकमा बेच्नुपर्छ, छिमेकबाट किन्नुपर्छ भन्ने जानकारी त हामीलाई छैन, कमसेकम इलेक्ट्रिकल इन्जिनियरलाई चाहिँ पक्का थियो।
हो, थियो थियो।
त्यही अनुसार हामीले हाम्रो कामहरू पहिलेदेखि नै हुँदै थियो। अब कुनै कालखण्डमा अब पुगेन, माग बढी भयो, उत्पादन हुन सकेन, छिमेकबाट ल्याउनलाई पूर्वाधार बन्न सकेन, यो गर्दाखेरि केही समय समस्या आएको थियो। तर व्यवस्थापन भयो। साँच्चीकै क्वालिटीकै बिजुली हामी दिन सकेका थियौँ भन्ने चाहिँ होइन र सबै ठाउँ दिन सकेका थियौँ भन्ने पनि होइन, तर जुन आवश्यकता हुन्छ नि समाजलाई चाहिने क्वालिटीको बिजुली थियो, मतलब पुर्याउन सकेका थियौँ, व्यवस्थापन भएको थियो। र यसको हामीले राम्रै माया पनि पायौँ, विभिन्न ठाउँमा सम्मानहरू पनि भए, उज्यालो नेपालका अभियन्ता भन्ने
ट्याग पाउनुभयो।
ट्यागहरू पनि पायौँ। होइन, साँच्चीकै माया पाएको थियौँ हामीले, साँच्चीकै।
हो नि, माया नि त्यो त्यत्रो त हामी पुरै जनता त बिचरा कति बिजोकमा थियौँ हेर्नु त, होइन? यति धेरै बिजोक त हुनुहुन्थेन। अब यसमा सर अलिकति हामीले त्यो हेरौँ न, किन त्यस्तो हुँदो रहेछ वास्तवमा? त्यो इन्सिडेन्टलाई पनि त सबैजनाले बुझ्न त जरुरी छ नि, किन त्यस्तो हुँदो रहेछ, किन त्यति धेरै लोड सेडिङमा बस्नुपर्ने अवस्था हुँदो रहेछ जनताको? कसरी ती सर्टेन पावर सेन्टरहरूले चाहिँ त्यो आफूतिर चाहिँ लिँदा रहेछन्?
अनि यो यति धेरै छलफल भइसकेको विषय छ, अनि यसलाई सिम्प्लिफाई गरौँ है त, यसलाई सिम्प्लिफाई गरौँ।
होइन, तपाईँले नेतृत्व गरेको बेलामा एकदम सरल भाषामा भन्दा।
जस्तै अभाव आम नागरिकहरूलाई अभाव थियो हो, र उहाँहरूका डिमान्ड धेरै थिएनन्। साँझ र बिहान यसो अँध्यारो भएको बेला बत्ती देऊ मात्रै थियो कि, त्यही चिज हामीले गरिदियौँ, त्यति मात्रै हो।
बत्ती बल्ने हो।
त्यति गर्ने बित्तिकै के हुन पुग्यो भन्दाखेरि साँझ बिहान बत्ती हुन्छ, कुनै बेला पनि बत्ती हुन्छ भन्दाखेरि बत्ती आउने समयमा जुन लोड हुन जान्थ्यो नि, आइरन गर्ने, त्यसपछि पानी तान्ने, जे जस्ता क्रियाकलाप गर्थ्यौँ हामी, थोरै बहुत नै हो त्यो। त्यसले गर्दाखेरि जुन माग बढ्थ्यो त्यो माग घटेर गयो, डाइभर्सिफाई भएर गयो। दिनभरि बत्ती छ है भनिसकेपछि आफू अनुकूल काम गर्न थाले मान्छेहरू।
हो।
अनि अर्को पनि अब बिहान निस्किँदा अँध्यारो हुन्थ्यो, राति फर्किँदा अँध्यारो हुन्थ्यो, झर्किएको मानसिकतामा मान्छेहरू बस्थे। त्यो हुन पाएन। बिहान जाँदा पनि छ बत्ती, आफ्नो काम गऱ्यो, हिँड्यो, दिनभरि गयो, बेलुका फर्केर आउँदा यसो बालेपछि बत्ती छ, आफ्ना दैनिक क्रियाकलापहरू चल्दै गए। मतलब सहज भयो। जुन बिजुलीमा डिपेन्डेन्ट भइसकेको सोसाइटी थियो त्यो चाहिँ त्यसलाई चाहिँ सबै कुराहरू सहज हुँदै गए। आफ्नो हिसाबले उनीहरू आफ्ना क्रियाकलापहरू गर्दै गएपछि प्रणालीमा पनि धेरै ठुलो लोड परेन र व्यवस्थापन हुँदै गयो। अब केही गैर जिम्मेदार क्रियाकलापहरू हाम्रा ठुला ग्राहकहरूले गरे, जबकि विद्युत दिँदाखेरि के भन्ने चलन थियो, हामीसँग पर्याप्त छैन, साँझ र बिहान चाहिँ तपाईँहरू नचलाइदिनुहोस् है भनेर दिइन्थ्यो। करार त हाम्रो सम्झौता त म 24 घन्टा क्वालिटीको बिजुली दिन्छु भन्ने हो नि विद्युत प्राधिकरणले हामीसँग ग्राहकसँग गर्ने सम्झौता।
हो।
तर अभावको बेला सहमतिमा पनि त हामी समाजकै अङ्ग हौँ, एकअर्कालाई मद्दत गर्ने गरेर काम गरौँ भनेर नि दिइन्थ्यो। अभाव भइसकेपछि व्यथितिहरू पलाउँछन्, हेर्नुहोस् त्यो मानवीय स्वभाव नै हुँदो रहेछ। जसले उपभोग गरिरहेछ त्यसमा पनि पलाए, जसले सप्लाई गरिरहेछ त्यसमा पनि केही गलत अवयवहरूले काम गरे। त्यसकै जोडले गर्दाखेरि जे चिज हुन हुँदैन थियो त्यो चिज हुँदै गयो केही समयको लागि।
त्यो बेलामा जस्तै डेडिकेटेड र ट्रङ्क लाइनको अहिले पनि विवाद चलिरहेछ
यस्तो यस्तो त्यो अहिले हामी छलफल गर्नुभन्दा त्यो विषयमा यति धेरै छलफल भइसके, विषय अदालतको के भन्छ अरे विचाराधीन छ।
होइन? तपाईँहरूले एउटा कन्फ्युजन चाहिँ के भने तपाईँहरूले त डिसिजन गरेरै त्यो पे गर्नुपर्छ प्रिमियम भनेरै दिनुभयो होला नि, होइन?
अब मेरो जवाफ यस्तो हुन्छ अहिले, त्यो बेला हामी डेडिकेटेड र कुनै लाइनहरू माग गरिन्थ्यो, हामी प्रिमियम तिर्थ्यौँ भनेर तिनीहरूलाई दिइएको थियो।
के हुन्छ सर?
र त्यसपछि यो चाहिँ अलिक पछाडिको कुरा हो, यसमा मैले बोल्दा त्यति मैले न्याय गर्दिनँ। अनि त्यसपछि बिलिङ गर्ने सिलसिलामा केही दुविधाहरू हुन पुगे र हामीले लोड सेडिङ अन्त्य भइसकेपछि सबैले बिजुली पाइसकेपछि पहिले त्यो दिएको शर्तहरू चाहिँ अब लागू हुँदैनन् भन्ने मान्यतामै गएको हो। तर बिलिङको प्रयोजनको सिलसिलामा र नियमन आयोगकोले गरिदिएको अवधि, यो अवधिसम्मको लिनुपर्छ भन्ने जुन निर्णय थियो, त्यो कारणले मतलब त्यो आधारमा चाहिँ बिलिङ गरिएको हो। त्यसपछि त अनेक कुराहरू त्यहाँ जोडिँदै गए।
अहिले त अब अदालतमै चाहिँ छ, कसैले तिर्दै हुनुहुन्छ भन्छ, कसैले के भन्छ, जे होस् न्युज चाहिँ बनिरहेछ जहिले, न्युज चाहिँ सधैँ बन्छ। अब हामीले हेर्दाखेरि नेपालमा तपाईँको अनुभवले चाहिँ केमा बढी च्यालेन्जेस छ चाहिँ हामी जेनेरेसनमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा अथवा हाम्रो पोलिसी कन्सिस्टेन्सीमा जस्तो लाग्छ तपाईँलाई बिजुलीको कुरा गर्दाखेरि?
अनि यो तिनटैलाई सँगसँगै लानुपर्छ। अब मैले भन्नु पर्यो भने पहिलो गल्ती चाहिँ हामीले कहाँ गऱ्यौँ भन्दाखेरि हामी निजी लगानी प्रवर्धन गर्ने भनेर निजी क्षेत्रलाई अगाडि ल्यायौँ। सरकारको तर्फबाट हामीले विभिन्न सेवा सुविधाहरू दिन्छौँ भन्यौँ, जस्तै कर छुट दिन्छौँ भन्यौँ, भ्याट छुट दिन्छौँ भन्यौँ, सरकारको जमिनहरू लिजमा दिन्छौँ भन्यौँ, जलविद्युत उपभोग जलस्रोत उपयोग गरे बापत रोयल्टी त्यो पनि थोरै मात्रै लिन्छौँ भन्यौँ र बिजुलीलाई सस्तो मूल्यमा निकाल्नलाई जे जे गर्नुपर्छ सबै थोक गर्छौँ भनेर भन्यौँ। तर त्यसै बेला हामीले सरकारी जग्गा बेच्ने र सट्टा भर्ना गर्ने नीति लिएर सट्टा भर्ना गर्नुपर्ने नीति पनि लिएर आयौँ कि यहाँनिर पोलिसी डेभिएसन भयो। यो धेरै ठुलो गल्ती थियो सरकारको तर्फबाट कि अब हामीलाई बिजुली पुग्यो भन्नु पर्थ्यो कि हामीलाई सस्तो बिजुली चाहिँदैन भन्नु पर्थ्यो। दुइटै चिज नभनेर सस्तो पनि चाहिएको छ, मूल्य त्यही हो, तर म यतातिर बढाउँदै जान्छु भन्ने जुन पोलिसी लिएर आयो त्यो चाहिँ सबभन्दा ठुलो ब्लन्डर हो र अहिले पनि करेक्सन गर्ने पक्षमा छैन। र त्यसपछि अर्को के थियो भने सैद्धान्तिक ज्ञान बोकेका मान्छेहरू मात्रै हाबी हुँदै गए निर्णायक ठाउँमा, जसलाई फिल्डको अनुभव थिएन कि पढेको छ, जे रेफरेन्स गरिएको छैन, विभिन्न आइडिया ठाउँबाट विभिन्न विषय पढेर आएका छन्। हामीलाई राम्ररी थाहा छ कुनै जलविद्युत आयोजनालाई कुनै पनि क्षेत्रमा बनाउँदाखेरि प्रेसर भनेको कन्स्ट्रक्सनको बेलामा मात्रै प्रेसर हो, त्यसपछि त्यहाँ जङ्गलहरू नै हुने हो कि त्यसले पर्यावरणमा धेरै ठुलो असर पार्छ भनेर जुन व्याख्या गरिएको छ त्यो आफैमा गलत व्याख्या छ र त्यही व्याख्या गरेर अन्टसन्ट नीतिहरू बन्दै आयो कि म अन्टसन्ट जानीबुझी प्रयोग गर्दैछु, साँच्चीकै अन्टसन्ट नीतिहरू बन्दै गए। वन विनाशको कारण जलविद्युत आयोजना हुनै सक्दैन कहिले पनि। वन विनाशको कारण अरू चिज नै हुन्। क्वान्टिटीमा हेऱ्यो भने अरू कारणले बढी वन विनाश गर्छ। सडक, विद्युत प्रसारण लाइन, जलविद्युतले वन विनाश गर्छ भने त्यसलाई स्वीकार्ने हो कि राज्यले? त्यसले अरू अर्थतन्त्रमा बढी मद्दत गर्छ कि पब्लिकलाई बढी सहयोग गर्छ। मतलब रुख मान्छेभन्दा रुख प्यारो चाहिँ हुन सक्दैन, जुन चाहिँ हाम्रो केसमा हो कि हामी जङ्गलै नभएको उजाड मरुभूमिको देश होइन कि यो। तपाईँ 3 महिना मात्रै छोडिदिनुहोस्, त्यहाँ घना जङ्गल आफै बस्छ। 2 वर्ष खेती गर्न छोडिदिनुहोस्, तपाईँको खेतभरि जङ्गल पैदा हुन्छ।
अहिले
यो चिज बुझ्नु पऱ्यो कि यो कागजी ज्ञान पढेर र कानुनले मलाई अधिकार दिएको छ भन्दैमा त्यो अन्टसन्ट गर्दै हिँड्नु भएन र दुनियाँले यही चिज सुन्न चाहन्छ भनेर निर्णयकर्ताहरूले पनि यसैलाई होमा हो गर्दै हिँड्नु भएन। मतलब यो कमजोरी छ, यो विकास अर्थतन्त्र अनि यो संरक्षण यो बिचको तालमेल मिलाउन नजानेकै हो र नजानेको पनि सतही ज्ञान भएका मान्छेहरू निर्णायक ठाउँमा पुगेकोले यो नजानिएको हो। यही विषय जसले यो जङ्गल विनाश भयो भनेर बोल्दैछ, आरक्षण क्षेत्र, संरक्षण क्षेत्र, यो यो क्षेत्रमा म यो यो पोलिसी ल्याउँछु भनेर जो लागिरहेको छ, ऊ कमसेकम फिल्डमा गएर जलविद्युत आयोजना कसरी बन्छ, बनिसकेपछि कसरी सञ्चालन हुन्छ र इम्प्याक्ट के पर्छ भनेर त हेर्न जान्नु पऱ्यो नि। केही पनि छैन, कति क्षति गर्दो रहेछ हो नि।
कति क्षति गर्दो रहेछ त हेरे भइगयो त होइन।
जबकि राज्यको अर्थतन्त्र सिद्ध्याएर वन देखाएर केही डलर आउँछ भनेर लाग्ने त यो देशका नागरिक चाहिँ हुँदै होइनन् तिनीहरू। तिनको हातबाट देशको भलो हुन सक्दैन र तिनका आइडिया बोकेर निर्णयकर्ताहरू पनि यो राज्यका लागि चाहिँ बोझै हुन्। त्यसलाई यति यो भाषा अलि थोरै कडा भयो, योभन्दा पनि कडा शब्द प्रयोग गर्नुपर्छ।
होइन, कन्स्ट्रक्सन अब डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि अथवा ओभरअल नेसन डेभलपमेन्टको लागि जलविद्युत उत्पादन गर्नुपर्ने त हाम्रो जसरी नै गर्नै पर्यो नि, परेन?
त्यो भनेको राज्यसँग जे स्रोत छ त्यसकै प्रयोग गर्ने हो कि हामीसँग सहज रूपमा पानी छ, जे जस्तो अवस्थामा छ त्यसैको प्रयोग गर्न खोजेको हो। त्यसमा विभिन्न दर्शनहरू छन्, विभिन्न ज्ञानी विज्ञानीहरू पाइन्छ। जस्तै ठुला जलाशययुक्त आयोजनाहरूको सम्बन्धमा बनेका धारणाहरू कुनै कालखण्डमा अहिले जुनसुकै आयोजना पनि इम्प्लिमेन्ट लागू गर्ने कोसिस गर्न थालियो। त पढेको छ, गढेको छ, कढेको छैन भन्ने चलन छ कि हाम्रो गाउँतिर।
त्यो भने चाहिँ कसो?
मतलब त्यो खारिएको होइन, कागजी ज्ञान मात्रै छ त्यसमा। यो के भन्छ अरे
रियलमा गर्न चाहिँ जान्दैन भने।
रियलमा गर्न जानेको छैन, मतलब धरातल टेकेको छैन भन्नु पऱ्यो। उसले पढेको छ, सुनेको छ, व्याख्या गर्छ राम्रा शब्दमा, उसले केही समय गुमराह गर्छ, तर त्यो कुरा धरातलमा धरातलीय यथार्थता हो कि होइन भन्ने चिज चाहिँ बुझेको छैन। उसको एउटा आइडिया छ, ऊ बोलिरहेको छ, किन उसले त्यही बोलेर आफ्नो पहिचान बनाएको छ, ऊ त्यसलाई छोड्न सक्दैन कि यो बाध्यता हो, यो मान्छेको नेचर नै हो।
यो जेनेरेसनमा अथवा कन्स्ट्रक्सनमा अलिकति हामीले यस्ता खालका समस्याहरू भोगिरहेछौँ भन्ने, ट्रान्समिसन लाइनमा पनि फेरि डेभलपमेन्टमा उस्तै छ।
यसलाई यो भित्र छिर्न थाल्यो भने धेरै कुराहरू आउँछन्। जस्तै नीतिले हामीलाई निजी लगानीको बाट भए पनि लाइन बनाउन रोकेको छैन, हो लगानी गर्छु भन्ने मान्छेहरू पनि छन्, रोकेको छैन। मैले अघि भनेको कुरा पनि यहीँनिर जोडिन्छ। सरकारले के भन्छ, जग्गा दिन्छु, जमिन दिन्छु, त्यो दिन्छु, लिज लिएर दिन्छु, सस्तोमा दिन्छु भन्छ।
हो।
हो, त्यही चाहिँ गरेन कि सरकारले। तपाईँ प्रसारण लाइन रोक्न सक्नुहुन्न कि वन जोगाउँछु भनेर प्रसारण लाइन रोक्न खोज्नु भनेको त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। सडक बनाउनलाई म रुख काट्न दिन्न भन्नु त्योभन्दा ठुलो मूर्खता हुन सक्दैन कि त्यो। अब म औद्योगिक क्षेत्र बनाउँछु भनेर सरकार लागेको बेला औद्योगिक क्षेत्रको लागि म ठाउँै दिन्न भन्नु त्यो मतलब सुहाउँदैन। अथवा म यत्रो मूल्यमा म सरकारलाई जग्गा बेच्छु भनेर जुन काम तम्सिन्छ हाम्रा केही विभाग मन्त्रालयहरू, त्यो नीति बनाउन बसेकावालाहरू यसका दोषीहरू हुन् कि त्यो नीति कसले बनायो? एउटाले काहीँ विदेश गयो, पढेर आयो, उसमा राष्ट्रभक्ति जाग्यो होला, उसको टेबल अनुसारको राष्ट्रभक्ति जाग्यो, राखिदियो। तर त्यो त चरण चरण छलफल गरेर गएको हो नि। त्यो बस्ने क्याबिनेटमा बसेका मान्छेहरूले के हेरे, यसको इम्प्लिकेसन के पर्छ, कुन कुन सेक्टरहरू तहस नहस हुन्छन्, अर्थतन्त्रमा के असर पर्छ, यो चिज त बुझेको हुनु पऱ्यो कि त्यो मान्छेहरूले। त्यस्ता गैर जिम्मेदार हरकतमा त्यो लाग्ने मान्छेहरूलाई तिनीहरूलाई क्षमा दिन त सकिँदैन, किन त्यसको असर अहिलेसम्म हामी भोग्दैछौँ। हुँदा हुँदा खेतीयोग्य जमिन मासेर हामी वन जोगाउनु पर्ने पोलिसी बनाएर बस्यौँ, यो क्राइम होइन यो। अझै पनि स्वीकारिरहेछ मान्छेहरूले। जलविद्युत आयोजना बनाउनलाई जति पनि जमिन चाहिन सक्छ, हो, आयोजनाको साइज अनुसार। पहाडमा झन् आयोजना बनाउने हो भने 75 रोपनीभित्र बस भनेर भ्रष्टाचारको लागि बाटो खोलिदिएको छ। 75 रोपनीमा बन्दैन, नबनिसकेपछि उसले अरूको नाममा किन्नुपर्छ, उसलाई आयोजना बनाउनु पर्नेछ नि। यस्ता यस्ता गलत काम गर्न पुग्ने माहौल बनाउँदै गएका छन् कि कर्मचारीहरूले। यी टाइपका कर्मचारीहरूलाई चाहिँ हेर्नुपर्छ। यदि यिनलाई पनि सही भन्छ कसैले भनेपछि अब त्यसलाई पनि भन्नै पर्छ कि कुन दर्जामा राख्ने हो त्यो मान्छेलाई।
यो अलिकति कर्मचारी र पोलिटिक्सको चाहिँ एकदम फरक नै छ। सधैँ पनि देश धानेको ब्युरोक्रेसीले नै हो। जस्तै अस्ति भर्खरै जेनजीको उसमा पनि तपाईँको चाहिँ टार्गेटमा पोलिटिकल लिडरहरू पर्नुभयो, ब्युरोक्रेसीले जे भए पनि अथवा सेनाले जे भए पनि देश चाहिँ रह्यो भनौँ भनेर सबैको बुझाइ छ। पटक पटक यो पोलिटिकल लिडरसिपहरू चेन्ज हुन्छ अथवा सबै कुरा चाहिँ हाम्रो शासन प्रणाली नै चेन्ज हुन्छ, तर ब्युरोक्रेसी चाहिँ त्यही नै छ। त्यो भएर चाहिँ डेभलप भएन, किनभने त्यहाँ पनि सर्टेन मान्छे राम्रा पढेर गएका मान्छे, एकदमै ट्यालेन्टेड मान्छे, तर त्यहाँ पुगिसकेपछि फेरि उहाँहरूले चाहिँ उल्टो गरिसकेपछि सबैभन्दा जान्ने मान्छेले सबैभन्दा गलत गर्यो भने त त्यसले त संसारलाई दुःख दिने हो। त्यस्ता मान्छेहरू त्यहाँ हाबी हुन्छ पनि भन्छन् होइन। हजुरको अनुभवमा चाहिँ के लाग्छ, ब्युरोक्रेसीले साँच्चीकै देशको भलाइको लागि मात्रै काम गर्छ?
गर्दैन रहेछ पछिल्लो अनुभवमा। विकासे मन्त्रालयको क्रियाकलापलाई रोक्नलाई ब्युरोक्रेसी नै बाधक हो। कुन ब्युरोक्रेसी भनेर चाहिँ छुट्याउनु पर्छ। र त्यो बाहेकका विभिन्न जुन अङ्गहरू खडा गरेका छौँ ओभरसाइट एजेन्सीहरू, त्यहाँ पनि परिपक्व भएको मान्छेहरूको जहिले जहिले परिपक्व मान्छेको त्यहाँ अभाव भयो नि, त्यसले त्यसले देशले अप्ठ्यारो अप्ठ्यारो भोग्नु पर्यो। अनि जस बेला सिजन्ड परिपक्व मान्छेहरू थिए छन् गए, तिनीहरूले राम्रै निकास दिए। लहरको भरमा चर्चामा आउन चाहने, मिडियामा आउन चाहने खालका जहिले जहिले मान्छेहरू गए, तिनीहरूले चाहिँ धोका धेरै नै दुःख दिए। इन्जिनियरिङ प्र्याक्टिसलाई पनि भ्रष्टाचार, प्रोफेसनल जजमेन्टलाई भ्रष्टाचार भन्ने व्याख्या गरिएको कुनै कालखण्डमा व्याख्या गरियो। अब त्यो हदमा गइसकेपछि त कहाँ सबै चिज बाँकी रहेन, कोही केही पनि बाँकी रहेन नि। तपाईँ प्रोफेसनल जजमेन्ट प्रयोग गर्न सक्नुहुन्न, के गर्दा लङ टर्ममा राम्रो हुन्छ भनेर सोच्न पाउनुहुन्न भनेपछि त बिग्रिने बाहेक कुनै उपाय छैन नि।
यदि यसरी नै हुने हो भने त हामीलाई प्रोफेसनल मान्छे किन चाहियो? अडिटर मात्रै राखेर देश चलाए भइहाल्थ्यो नि, क्लर्क र अडिटर राखिदिएको भए देश चलिहाल्थ्यो त, किन त्यहाँ प्रोफेसनल मान्छेहरू चाहिन्थ्यो? अब रह्यो जनप्रतिनिधिको कुरा। सबै जनप्रतिनिधिहरू विषयवस्तु बुझेर आएका हुँदैनन्। अब उनीहरूले सबैबाट सिक्न पनि सक्दैनन्। उनीहरूको एउटा कोर ग्रुप हुन्छ जसले सिकाएको उनीहरू विश्वास गर्छन् र उनलाई पढाइएको पनि कसरी हुन्छ कि कर्मचारीले सपोर्ट गर्दैनन् भनेर पढाएर आएको हुन्छ। जो चाहिँ भर्खर मन्त्रालयको नेतृत्व लिएर आएका हुन्छन् तिनीहरूमा यो चाहिँ बढी देखिन्छ। जब जब उहाँ 2-4 वर्ष काम गरिसक्छन् त्यसपछि उनीहरूको लागि आर्थिक, प्राविधिक, कानुनी सल्लाहकार नै त्यही हो, त्यही कर्मचारी नै हो। उनीहरूलाई उनीहरूको पहिचान बनाइदिने र उनीहरूको पहिचान बिगारिदिने पनि त्यही कर्मचारी नै हुन्छ। त्यसैले पोलिटिसियन एक्लैले अथवा कर्मचारी एक्लैले बिगारेको होइन यो। जस बेला यिनीहरूको दुइटाको बिचमा द्वन्द्व हुन्छ त्यो बेला आउनुपर्ने रिजल्ट हुँदैन, आउँदैन, बिग्रिन्छ। कर्मचारी बिग्रिनले काम गरेन, सहयोग गरेन भन्दाखेरि धेरैजसो कानुनका कारणले कर्मचारीहरूलाई अप्ठ्यारो परेको हुन्छ। अव्यवहारिक कानुन, नियन्त्रणमुखी कानुन, विवेक प्रयोग गर्न नदिने जब कानुनहरू छन् नि, जसलाई चाहिँ हामी अडिटको दायरामा पनि लिएर आउँछौँ, यिनले गर्दाखेरि कर्मचारीले संयन्त्रले काम नगरेको, मतलब नगरेकै हो। जे गर्दा बयान दिन जानुपर्छ, जे गर्दा नोक्सान हुन्छ त्यो चिज त उसले गर्दैन। हुन्छन् कहिलेकाहीँ क्रिटिकल टाइममा निकास दिउँ भनेर गर्छन्, तर त्यो बेलामा पनि सबैकोसँग सल्लाह गरेर गरिन्छ, यो नगरी भएन। कानुनका यी प्रावधानहरूको उल्टो व्याख्या पनि हुनसक्छ, तर म यो काम गर्न जाँदैछु यो प्रयोजनको लागि भनेर जुन हामी छलफल गरेर काम गर्छौँ त्यो बेला राम्रो रिजल्ट आएको छ। तर त्यस्तो टिम पाउनु सहयोग मात्रै हुन्छ कि सधैँभरि टिम दिँदैन, त्यहाँ एक अर्कालाई शङ्काको हिसाबले मात्रै हेरेको हुन्छ। कतिपय कर्मचारी वर्ग कस्ता हुन्छन्, कुनै क्रिएटिभ काम गर्छु भनेर गयो भने त्यसलाई बिगार दिएर खुसी हुन्छ। मैले त्यसलाई यस्तो लिएर आएको थियो, देखाइदिएँ नि त्यसलाई, ऊ गौरव गरेर आउँछ। पाइन्छन्, अहिले पनि पाइन्छन् ती मार्काहरू प्रशस्तै छन्। अब यसरी हो कि त्यो गैर जिम्मेदार हरकत गर्ने। अर्को उदाहरण अब बडा पीडादायक उदाहरण छ, म धेरै यो विषयमा बोलेँ। हाम्रो सरकारले अशक्त वृद्ध गरिबहरूलाई सहयोग गर्छु भनेको छ नि, एउटा लोक कल्याणकारी राज्यले गर्न सक्ने चिज त्यही नै थियो, त्यो गर्दैछ। त्यसले समाजमा कति राहत दिएको छ नि, परिवारमा 3 पुस्ता बसेको छ, अपाङ्गले पनि मेरा कोही छैन है, राज्यले मलाई 3 महिनामा एकचोटि सम्झेको छ भन्छ। बुढा वृद्धहरूले पनि यसो आफ्नो नातिलाई एक चक्लेट गोजीबाट आफैले किनेर दिन सक्ने अवस्था छ नि। त्यो भत्ता गलत मान्छेले पाए भनेर व्याख्या गरे, गलत मान्छेको सङ्ख्या 10% थियो होला कि। निराकरण कसरी कम गर्ने भन्ने हुनुपर्थ्यो,
त्यो 10% कसरी घटाउने, रियल मान्छेमा पुर्याउने भन्ने हुनु
हो पुर्याउने हुनुपर्थ्यो। अझ राज्यको दायित्व त जो अशक्त छ त्यसका राज्यको उपस्थिति भएर त्यसले घरमा गएर हातमा दिइदिनु पर्ने हो नि।
हो।
तर त्यस भयो के, यसको व्याख्या गरे गाविसका सचिव आदि इत्यादि जसले तिनले नक्कली कागज बनाएर खाएबाट अभियान सुरु भयो। उपाय निकालियो बैङ्कमा राखौँ भनेर, खाता खोलिदिने भनेर। बैङ्कको खाता खोल्न सहज चिज थिएन, तैपनि खोलियो एक टाइममा। अब हरेक साल ती बैङ्कहरू ती पालिकाहरूमा अप्रोच गरेर आफ्नोमा खाता खोल्न लगाउने प्रयास गर्न थाले। त्यो बिचरा अशक्त वृद्धलाई कतिचोटि खाता चेन्ज गर्न लगाउने, त्यो त कमन सेन्स हुनु पऱ्यो कि त्यो जनप्रतिनिधिमा।
ए अँ, फेरि अब त्यहाँ चाहिँ अर्कै ब्याङ्क जाने हो, अर्कै ब्याङ्कलाई खाता खोल्नु पर्यो।
हजुर हो। अब यसको बेकुपीको अर्को नमुना हेर्नुहोस्। आइडी, नेसनल आइडी नभएकालाई के अरे खाता के अरे भत्ता नदिने भनेर अभियान चलाउँछ। अक्सिजनको सिलिन्डर नाकमा बोकेर हिँडेको मान्छेलाई बायोमेट्रिक्स गराउन ठाउँ ठाउँमा कुदाउँछ। यो अपराध हो नि यो।
नागरिकता छ त उसको, अलरेडी पेसेकै छ त, कार्डै बनाएको छ त।
त्यही त, गाउँ भनेको सानो ठाउँ हो कि 4 जनाको रहोबरमा यो जीवित छ भनेर खाता के भन्छ अरे भत्ता दिनलाई कुनै पीडा छ?
छैन छैन।
यति पीडादायक छ कि यसमा त कर्मचारी सिकाउने, पोलिटिसियन मान्ने, यी दुईटै अपराधी हुन् कि यो देशका लागि, दुइटै हाई माथिल्लो दर्जाका क्रिमिनलहरू हुन् कि। 10% जोगाउनलाई 90% मान्छेलाई पीडा दिने भनेको त ती राज्यका लागि काम गरेका होइनन् नि तिनीहरू। यति अरब खेर गएको थियो भनेर उडाइदिन्छ, कति नै अरब गएको होला त्यहाँ सानो गाउँमा सानो ठाउँमा।
त्यो पनि कसलाई गयो होइन?
हद हुन्छ नि त्यो।
त्यो एकजना चाहिँ कोही अशक्त हुनुहुन्छ, कोही एकजना वृद्ध हुनुहुन्छ होइन, उहाँलाई गइरहेछ त।
अब यस्ता
त्यो त कसरी त्यो पैसा कमाउन सक्छ सरकारले, अथवा सरकारले चाहिँ अरू तर्फबाट कसरी ट्याक्स कलेक्सन गर्न सक्छ भन्ने बारेमा सोच्नु पर्यो होला नि त।
सोच्नुपर्ने थियो। मतलब यो क्रिमिनल प्रवृत्तिका मान्छेहरू कहिलेकाहीँ एक ठाउँमा जम्मा हुन्छन्, त्यस बेला यस्तो किसिमका काम गर्छन् कि नागरिकहरूप्रति। यो हो वितृष्णाको जग। त्यसैले पनि त्यो ठाउँमा ती सोच भएका मान्छेहरू खाली गरून् भन्ने पनि हो कि।
फरक फरक त टाइममा फरक फरक मन्त्रीहरूसँग काम गर्नु पर्यो होला है
होइन, मैले गरेँ, मैले सबै मन्त्रीहरूसँग, सबै पार्टीका सबै गुटको, नेपालमा भएका सायद सबै पार्टीका सबै मान्छेहरूसँग काम गरेँ।
ऊर्जा क्षेत्रमा।
होइन, ऊर्जा क्षेत्रमा पनि काम गरेँ। त्यसपछि मैले सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सुरु गरेँ। त्यसपछि मैले राष्ट्रपति कार्यालयमा काम गरेँ। संविधान बन्ने तयारीमा भएको, बन्न नसकिरहेको क्रिटिकल टाइम थियो। त्यसपछि त बाँकी समयमा जलस्रोत, सिँचाइ, ऊर्जा अनि विज्ञान प्रविधिमा काम गरेँ। तर
त्यो थट प्रोसेस अथवा लेभल अफ माइन्ड हुन्छ नि एउटा, कतिको वाइजर, कति कस्तो खालका हुन्छन् मन्त्रीहरू चाहिँ तपाईँको विचारमा? उनीहरू के सोध्छन् वास्तवमा? सबैको क्यारेक्टर एउटै हुन्छ?
होइन, पटक्कै हुँदैन। कोही खुलेर छलफल गर्छन्, कोही चाहिँ बोलिरहेका हुँदैनन्, मनमा अरू थोक सोचिरहेका हुन्छन्, त्यो थरी थरीका हुन्छन्। तर मैले जोसँग काम गरेँ ती सबै मन्त्रीहरूलाई मैले तिनमा खोट थियो भन्न मलाई गाह्रो हुन्छ। धेरै दबाबहरू मन्त्रीहरूबाट त मैले कहिले पनि दबाब पाइनँ, दबाब दिएनन् कहिले पनि। कहिलेकाहीँ हुन्छन्, अब बाहिरबाट सुनेर आएका कुराहरू हुन्छन्, यो ठिकै होला जस्तो लाग्छ। त्यो बेला छलफलको क्रममा हामी भन्छौँ, हामीले गरिरहेको प्र्याक्टिस यो हो, कानुन यो हो, यो काम गर्दाखेरि आउने रिजल्ट यो हो, यो धान्न सकिन्छ कि सकिँदैन त्यो आफैले जिम्मा लिनुपर्छ। त्यो लेभलसम्मको कन्फिडेन्समा हामी काम गरिरहेका हुन्छौँ। समस्या त्यो होइन। अब कोही उग्र छ, मैले बोलेको कुरा नै मेरो कानुन हो भन्ने आयो भने त त्यो त
उसैले जिम्मा लिन्छ नि।
उसैले जिम्मा लिनु पर्यो। किन हामी खेलको एउटा नियम त स्वीकारेका छौँ नि, संविधान स्वीकारेका छौँ, त्यो मन्त्रालयले चल्ने कानुन स्वीकारेका छौँ, समय समयमा दिएका के भन्छ अरे हाम्रो निर्देशनहरू हुन्छन्, ती स्वीकारेका छौँ। करेक्सन गर्ने व्यक्तिले काम गरेन भन्ने होइन कि त्यो निर्देशन बनाउँदाखेरि आएका कुराहरू कति व्यवहारिक छन् तिर जानु पऱ्यो कि त्यो बनाउन बाध्य गर्ने तत्त्व को हो त्यतातिर जानु पर्यो। त्यसरी समाधान निस्किन सक्छ। जस्तै म चाहिँ झन्डै झन्डै फ्री नै थिएँ, मलाई कसैले त्यो भोग्नु परेन, किन म मन्त्रालयमा 7-8 वर्ष जति म नीति महाशाखामै बसेँ र त्यसपछि सचिव भएर पनि झन्डै 5 वर्ष बसेँ। त्यस्तो किसिमको दबाब थिएन। दबाब आउँछ उहाँहरूको वरिपरि, उहाँको नाम बजाएर काम गर्न आउनेवाला एउटा ग्रुप आउँछन् बेला बेलामा। सुरुवाती दिनमा उनीहरूले प्रयास चाहिँ एकचोटि प्रयास गर्छन्,
नयाँ एकजना मन्त्री आउँदा उहाँहरूको नजिकका मान्छेहरू चाहिँ आउँछन्।
उहाँहरूको नजिक भन्दै आउँछन्, कति नजिक हुन् हुँदैनन् केही दिनमा थाहा भइहाल्छ, त्यसपछि त्यो मिलेर जान्छ।
तपाईँलाई के लाग्छ त्यो होल मन्त्रालय चाहिँ सचिवले चाहे अनुसार चल्छ कि अथवा एउटा सिस्टम त हुने नै भयो, अथवा एउटा नयाँ मन्त्री आउने बित्तिकै त्यसले धेरै नै ड्रास्टिक चेन्ज गराउन सक्छ?
अनि नेतृत्वले निर्णय प्रक्रियाहरूलाई सहज गराउन सक्छ, टाइममा गर्ने गराउन सक्छ, त्यसले त हुन्छ। कुनै भिजन लिएर आएको मन्त्री छ र भिजन कानुन एलाइन छ भने त्यसले त्यसको पर्फर्मेन्स राम्रो भइ नै हाल्छ। कति एक्टिभ छ, कति समय दिएको छ आफ्नो कामको लागि, त्यसले त्यसमा भर पर्छ। अब दिनभरि पार्टीका काममा हिँड्यो, साँझ चाहिँ कर्मचारी बोलाएर काम गर्न थाल्यो भने त्यसको पर्फर्मेन्स के हुन्छ? केही पनि हुँदैन नि। अथवा दिनभरि काम गर्ने, निर्णय के गरेको छैन, पत्रकार राखेर गफ छुटेर बेलुका चर्चामा आइरहेछ भने उसले के गर्छ? के पनि गर्दैन। अनि त्यो प्रवृत्तिहरू हुन्छन्।
अनि अनेक खालका मान्छेहरू हुने भयो त्यहाँ।
जो चाहिँ सिजन्ड मन्त्रीहरू छन् उनीहरूले चाहिँ रिजल्ट मात्रै हेर्छन्, हामीले चाहेको यो हो, यसलाई कसरी गर्ने भनेर फ्री छोडिदिएको हुन्छ। त्यो बेला पर्फर्मेन्स बढी आउँछ मेरो विचारमा, मेरो अनुभवमा त्यो देखिन्छ। अब कन्ट्रोल पनि गर्न सक्ने निर्णय पनि क्षमता छैन, अनि बाहिरको उल्टाको कुरा सुनेर आएको छ, अब त्यो टाइपको क्यारेक्टर भयो भने चाहिँ गाह्रो हुन्छ।
भएको संरचनासँग त मिलेरै जानु पर्यो नि त उनीहरू पनि।
होइन, त्यो संरचना आजको भोलि बनेको होइन, केही अनुभवबाट खारिँदै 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 आएको हो, विगतका कमी कमजोरीहरू सच्याइँदै गएको। कुनै बेला कहिलेकाहीँ गलत डकुमेन्ट बन्न पुग्छन् कि हतारमा बन्दाखेरि त त्यस बेला कर्मचारीलाई दोष दिने होइन कि डकुमेन्ट करेक्सन गर्ने हो कि त्यो त्यतातिर जानुपर्ने हुन्छ। ओके, राज्य सञ्चालनका मूल्य मान्यता छन्, त्यो त बिर्सिनु भएन नि। त्यो बेला काम गर्दाखेरि जुन कानुन थियो त्यही कानुनको परिधिमा जानु पर्यो। त्यसले सपोर्ट गरिरहेको छैन भने खेलको नियम बदलेपछि मात्रै त्यो काम गर्न थाल्नु पर्यो। अब कहिलेकाहीँ प्रवृत्ति कस्ता देखिन्छन् अब मिडियामा, हुन त सबैले देखिरहेकै हो। कर्मचारी भनेको मेरो घरमा राखेका कमैया हुन्, अनि तिनले मैले भनेको नमानेपछि त्यसलाई मैले जुत्ता पनि हान्न पाउनुपर्छ भन्ने केसहरू थुप्रै नेपालभरि भेटियो नि एकचोटि।
हानेकै हो नि त एकजना मन्त्रीले त।
यो हदकालाई अब कुन दर्जामा राख्नुहुन्छ त? त्यो त नर्मल मान्छे पनि होइन, नेतृत्व लिने होइन कि त्यो नर्मल मान्छे पनि बन्न सकेका छैन रहेछ अझै। ऊ समाजको नेतृत्व लिने होइन कि परिपक्व मान्छे पनि बनेकै छैन भन्ने बुझ्नुपर्छ त्यसलाई चाहिँ।
अब त्यस्तो सोचहरू अथवा त्यस्तो प्रवृत्तिहरू चाहिँ झन् पपुलर हुँदै जाने, सोसाइटीमा त्यस्ता मान्छेहरूको चाहिँ हाबी बढ्दै जाने, अहिलेको टाइमिङ त्यस्तो छ जस्तो लाग्दैन हजुरलाई?
त्यो हो भने त्यो सोसाइटी पनि मान्छे बन्न सकेको छैन भन्नु पर्यो।
सोसाइटी पनि डेभलप भएको छैन।
भएको छैन भने सोसाइटी आफैले पनि, हाम्रो सोसाइटी आफै पनि ईर्ष्या, कुण्ठा, घृणाले ग्रस्त छ कि। त्यसैले गलत चिजप्रति बहुत चाँडै मोहित हुन्छ, ताली बजाउँछ। त्यो अझै सिभिलाइज्ड भइसकेको छैन, कुर्नुपर्छ त्यसलाई। न शिक्षाको कमी छ भन्नु बुझाउनु पर्यो।
अब शिक्षाको कमी हजुरले भन्नुभयो, तपाईँको अनुभवले तपाईँले वास्तवमा चाहनुभयो भने धेरैजना मान्छेलाई चाहिँ राम्रो शिक्षा दिन सक्नुहुन्छ। त्यो चाहिँ ऊर्जा क्षेत्रमा होला, जलस्रोतमा होला अथवा नीति निर्माणमा पनि। तपाईँ चाहिँ थिङ्क ट्याङ्कको रूपमा बसेर देशमा चाहिँ धेरैजना लिडरहरू उत्पादन गर्न सक्नुहुन्छ। तपाईँसँग त्यो अनुभव छ। अब तपाईँ सचिवबाट रिटायर भएको मान्छेले किन पार्टी खोल्नु पर्यो?
यहाँले भनेको सबै काम म अहिले पनि गरिरहेको छु। यो अब राजनैतिक दल किन खोलियो भन्दाखेरि अघि जुन समस्याहरू पहिचान गरे नि, ती समस्याहरू पहिचानका कारण विषयवस्तुको ज्ञान नभएका मान्छेहरू नेतृत्वमा पुगे, सिर्फ जनमतका आधारमा पुगे अथवा कुनै कारणले पुगे त्यो ठाउँमा जहाँ प्रोफेसनल जजमेन्ट लाउनुपर्छ, प्रोफेसनल ज्ञान चाहिन्छ अथवा स्पष्ट नीति हुनु पर्यो, रहरको नीति होइन कि परिवेश कता जाँदैछ, देश दुनियाँ कता जाँदैछ, छिमेक कसरी जाँदैछ, त्यो आधारमा हामीले लिने नीति के हो भन्ने ज्ञान भएको मान्छेहरू आइदियो भने पनि अहिलेकै भएकै सिस्टमको मान्छेहरूबाट काम हुनसक्छ। त्यसैले त्यो ठाउँमा त्यो भिजन राखेको मान्छेहरू जानु पऱ्यो कि त्यो अहिलेको 100 वर्ष अगाडिको मसँग सपना छ भन्नेवाला के भन्छ अरे नेतृत्वले कुनै पनि काम गर्दैन। अहिले यति चाँडो चाँडो परिस्थिति बदलिँदै गइरहेको छ र प्रविधिका कारणले कामका प्रकृतिहरू बदलिँदैछन्, समाजका मूल्य मान्यताहरू जसरी बदलिँदैछन्, यो परिवेशमा त्यो विषयहरूसँग बुझ्न सक्ने अथवा अब यो ट्रेन्ड कता जान्छ भन्ने बुझ्न सक्ने, हामीले लिने नीति के हो भनेर बुझ्न सक्ने मान्छे नेतृत्वमा आइदिनुपर्छ। त्यो हिसाबले पनि एउटा कारण हुन्छ। अर्को कारण के हुन्छ भन्दाखेरि अहिलेकाले गरेका जुन क्रियाकलापहरू छन् नि, त्यसलाई शुद्ध अनैतिक क्रियाकलाप भन्नुपर्छ। विदुरका नीतिका अनुसार जे क्रियाकलाप अहिले भए, महात्मा विदुरको कुरा गर्दैछु म, विदुर नीति जसले लेखे, राज्य सञ्चालनका बारेमा उहाँले बोलेका जति धारणाहरू छन् नि, ती अहिलेको ठाउँमा राख्यो भने अहिलेको नेतृत्ववर्ग क्रिमिनलमा दर्ज हुन्छ। भले उनीहरूले यो स्टेजसम्म ल्याउनलाई पुरै योगदानहरू गर्नुभएको छ, पुरा जीवन गुमाउनु भएको छ, तर यस्तो परिस्थिति बनाइयो नि, खेलको नियम यस्तो बनाइयो कि हरेक इन्डिभिजुअल करप्ट हुनैपर्छ भने यदि बनाएको भने उहाँले यो बेला चाहिँ गल्ती गरिदिनु भयो र समाजलाई भलो नहुन सक्ने किसिमको परिवेश बनाइदिनु भएको छ र यसलाई म सुधार्दिनँ भन्नुहुन्छ भने उहाँ अब क्रिमिनलमा उत्रिनु भयो। आदरणीय हुनुहुन्छ, उहाँहरूका ज्ञान अनुभव अरू क्षेत्रका ज्ञानहरू यो पुस्ताले लिनुपर्छ, किन त्यो पाइँदैन, उहाँहरूसँगै सोध्ने हो। तर जुन क्रियाकलाप गर्न उहाँहरू उद्धत हुन थाल्नुहुन्छ नि, त्यसलाई चाहिँ अपराधी क्रियाकलाप नै मान्नुपर्छ त्यसलाई। अब आदरणीय हुनुहुन्छ, दण्डको दायरा कम होला अथवा दण्ड नगरौँला, तर वृद्धहरूलाई हामी अपमानित नगरौँला, यति हुँदा हुँदै पनि उहाँको आडमा जसले गरिरहेको छ तिनीहरू त दण्डित हुनु पऱ्यो नि, जसले समाजलाई गलत चिज सिकायो। यो के हुन्छ भन्दाखेरि अब आउने पुस्ताले पनि यही गर्नुपर्छ भन्ने बुझ्छ। सानो उदाहरण दिउँ, हाम्रो घर परिवेशमा सबैमा देख्नुहुन्छ अक्सर तपाईँ कहिले बिदामा घर जानुभयो अथवा रिटायर भएर घर जानुभयो, फलाना ठाउँमा फलानु बसेको बेला फलानाको यो काम गरिदिन सकेन, त्यो भएको हामीलाई के काम भाषा बोल्छ हो, सुन्नुहुन्छ तपाईँ, सबैले सुन्छौँ।
हो हो।
त्यसको असर कहाँ छ थाहा छ? त्यो भाषा बोल
अथवा मेरो मान्छे त्यहाँ छ, तपाईँ त्यहाँ जानु होला म भनिदिन्छु भनेपछि त्यसको पावर छ त्यहाँ।
त्यो त्यो
छ नि त,
हजुर, त्योभन्दा मैले पहिले बोलेको हजुर सकेन।
सकेन काम गर्न
त्यसको असर कहाँ पर्यो भन्दाखेरि त्यसको कुरा सुनिरहेको बच्चाले के बुझ्छ? त्यो ठाउँमा पुगिसकेपछि अहिले यसले जे जे चिज डिमान्ड गर्यो नि त्यो पुरा गर्नुपर्छ भन्ने उसको अवचेतन मनमा बस्छ कि त्यो बच्चाको। त्यसपछि उसलाई त यहीँनिर हामीले गलत संस्कार दिइसक्यौँ, अब उसलाई गलत काम गर्नु हुँदैन भनेर उसले बुझ्दैन, किन उसको दिमागमा पहिले बसेको मान्छेले यो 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 काम गरेन, यो मान्छे गलत रहेछ,
त्यो मान्छे चाहिँ गलत भयो।
जसले त्यो काम गरेन त्यो मान्छे गलत रहेछ, अब म त्यो ठाउँमा पुगेपछि यो गरिदिनुपर्छ अनि समाज खुसी हुन्छ भन्छ। 25% त भ्रष्टाचार त्यहीँनिर सुरु भइसक्यो। अब प्रतिशतमा गइसकेपछिमा अर्को भ्रष्टाचारको कहाँबाट सुरु हुन्छ भन्दाखेरि मेरो मान्छेहरू त्यहाँ त्यहाँ छ, म सत्ताको नजिक छु, मेरो यो काम गराउनु पर्यो, भलै त्यो देशको लागि राम्रो काम हुनसक्छ, तर त्यो काम विधि नपुर्याएर गर्नलाई जब दबाब दिन्छ अथवा प्रलोभन दिन्छ, अर्को 25% भ्रष्टाचार त्यहीँ सुरु भइसक्यो। भनेपछि 50 त समाजले दिइसक्यो होइन त्यो वर्ग, बाँकी 50 त मान्छे आफैले म आएको दिन उसलाई थाहा छैन, जागिर खान आएको दिन मेरो तलब यति हो, मैले पाउने भत्ता यति हो, खर्च यति हुन्छ, मैले 3 टाइम बिहान बेलुका प्लस यो गरेँ भने मसँग यति हुन्छ, यतिमा सर्भाइभ हुन्छु कि हुँदैन भन्ने त थाहा छैन उसलाई। जब पैसा पुग्दैन भने किन बसिरहेको त्यहाँ, बिजनेसतिर जाने हो नि अथवा पलायन हुने हो। सुन्दा नमिठो लाग्छ कि सिस्टममा बसेर म भएको पावर प्रयोग गरेर म साम्राज्य खडा गर्छु भन्ने सोच हो भने त त्यसको जिम्मा सबै कर्मचारीले लिनु भएन कि, तिनको सङ्ख्या त थोरै छ नि। भनेपछि तिनले आत्ममूल्याङ्कन गर्नु पर्यो, अथवा तिनले मसँग भएको कुर्सी र पावर अथवा मेरो प्रभावबाट म गलत काम गर्दिनँ भनेर भन्यो भने अर्को 50% समस्या समाधान भइसक्छ, भ्रष्टाचार समाधान भइसक्छ। अब भ्रष्टाचार भ्रष्टाचार भन्दै जाँदाखेरि भ्रष्टाचारको डेफिनेसन चाहिँ बडा अप्ठ्यारो डेफिनेसन हुँदो रहेछ। स्याल हुइयाँ गरेर चलाएर हरेक व्यक्तिलाई 3 महिनासम्म अपराधी बनाउन सकिन्छ हाम्रो देशमा। अहिलेकै कानुन टेकेर, अहिलेकै मिडिया टेकेर, अहिलेकै सोच मानसिकता बोकेका मान्छेहरूलाई ल्याएर त्यसैले
प्रत्येक मान्छेलाई 3 महिनासम्म,
भ्रष्टाचारी बनाइदिन सकिन्छ।
3 महिनासम्म
सोसाइटीले 3 महिना स्वीकार दिन्छ उसलाई, त्यसपछि ऊ सफा रहेछ भने पनि नि यो सफा थियो भन्नलाई सायद उसले लाइफ टाइममा कहिले पनि नपाउन सक्छ,
सकिन सक्छ लाइफ टाइम।
लाइफमा सकिन सक्छ।
3 महिना थुनेर राखिदिने
थुन्ने, अनुसन्धान गर्ने,
अनि छोड्न पाउँछ। कसैले उजुरी चाहिँ दिनु पर्यो, कसैले उजुरी चाहिँ दिनु पर्यो,
मिडिया लगाइदिने, मिडियाले फलोअप न्युज तयार गर्ने,
कसैले उजुरी चाहिँ दिने कि के?
केही गर्नु पर्दैन, आफैले उजुरी दिने, आफैले अनुसन्धान गर्ने, नभए 4वटा पत्रकारलाई लगाइदिने, उहाँहरू त्यो खेती गरिराख्नुहुन्छ, हरेक 15 दिनमा न्युज बनाउनुहुन्छ, त्यो न्युजलाई आज यो हिसाबले प्रस्तुत गर्ने, भोलि अर्को हिसाबले प्रस्तुत गर्ने, किन उनीहरूलाई त कारवाही गर्ने छैन नि। चरित्र हत्या गर्नु हो, त्यो 30औँ वर्ष लगाएर बनेको चिज तपाईँले 3 दिनमा सक्दिनु भयो भने त सकिहाल्नुभयो, तपाईँको जित भइगयो त। त्यो अभियानमा हिँडेकाको त काम मकसद त्यति थियो, त्यति गरे हिँडे।
जसलाई त्यो चाहिएको थियो।
अब 5 वर्षपछि आएर मैले त्यो गल्ती गरेको थिएँ भनेर भन्न आयो भने पनि कुनै अर्थ चाहिँ छैन नि। अब त्यो चाहिँ चेतनाको स्तर त त्यो लेभलको पुगेको हुनु पऱ्यो कि, नैतिक अनैतिक चिज छुट्टिएको हुनु पऱ्यो।
यो साँच्चै तपाईँले त्यहाँ
त्यसैले नैतिक शिक्षा कति जरुरी हुँदो रहेछ, बच्चै बेलादेखि नै सिकाइदियो भने कमसेकम गलत गर्ने दायरा कम भएर जान्छ नि होइन।
अस्ति एकजना सरसँग बस्दाखेरि हाम्रो दुई खालको तर्क भयो। एकजना सरले भन्नुभयो खास नेपालमा करप्सन नै छैन, त्यो मान्छेहरू कुनै कुनै मान्छेहरूले चाहिँ एकदमै महत्त्वकाङ्क्षी भएर उनीहरूलाई चाहिँ गर्नुपर्ने भएर सर्टेन मान्छेहरू मात्रै हुन् करप्टेड मान्छे। मेरो बुझाइमा चाहिँ सिस्टम करप्टेड भयो।
हामी प्रत्येक मान्छे, प्रत्येक जनतै करप्टेड भयौँ, किनभने हामीलाई लाइन बस्न मन पर्दैन। कहीँबाट यसो उसको खल्तीमा 50,000 50 रुपियाँ हाल्दाखेरि अगाडि बढिन्छ भने अगाडि बढ्न खोजिरहेछौँ जनता पनि। अथवा हामी जनता पनि हाम्रै परिवारभित्रमा कोही न कोही एकजनाले त गलत तरिकाले पैसा कमाएको देखिरहेछौँ नि। उहाँले गलत तरिकाले पैसा ल्याउनु भयो र भोज गर्नुभयो भने हामी मजाले गएर खाइदिन्छौँ, हामीलाई त्यसको कुनै टेन्सन छैन। त्यो इभन आफ्नै घरमा होस्, हामीलाई त्यो पनि मतलब छैन। अनि हामी बाहिर चाहिँ भन्छौँ करप्सन चाहिँ मान्छेले गरे भनेर। ओभरअल हामी प्रत्येक मान्छे नै, म तपाईँ नै छौँ, किनभने यो ओभर पुरै सिस्टम नै करप्टेड भइसकेको छ, हाम्रो मानसिकतै करप्टेड भइसकेको छ भनेर भने। अनि उहाँ बिचमा हाम्रो बिचमा चिया गफमा डिस्कसन भयो। अलि पछि एकजना साथी, उहाँले लोकसेवामा 1 नम्बरमा नाम निकाल्नुभयो सडक विभागमा। त्यसपछि उहाँले कोशी प्रदेशको लोकसेवामा पनि 1 नम्बरमा निकाल्नुभयो र मास्टर्सको एमएससीमा पनि 1 नम्बरमा नाम निकाल्नुभयो। र उहाँ एकचोटि सबै ठाउँमा एक एक नम्बरमा नाम निकालेपछि मान्छे पपुलर त हुने भयो नि त। अनि उहाँसँग कन्भर्सेसन बसेर कन्भर्सेसन गर्दाखेरि हेर्नुहोस् तपाईँ यति राम्रो मान्छे, किनभने एक एक नम्बर त त्यतिकै निस्किँदैन, सबै ठाउँमा 1 नम्बरमा निकाल्न त कम्तीमा मेहनत त गर्नै पर्यो। तपाईँ यति राम्रो मान्छे, अब भोलि गएर हेर्नुहोस् त तपाईँलाई कसै मान्छेले चाहिँ, कुनै एउटा पत्रकारले चाहिँ अथवा कसैले चाहिँ यो मान्छेले चाहिँ गलत गर्यो भनौँ भने हामी कसरी पत्याउनु, किन नपत्याउनु, होइन? तपाईँ त्यो सिस्टममा जाँदै हुनुहुन्छ जहाँ खुलेआम मान्छेले 5% चाहिँ अफिसको भागै हो भनेर अब भए जति कन्ट्र्याक्टरहरू हिँडिरहेछन्, होइन? त्यो बेलामा तपाईँसँग चाहिँ आउँदै आउँदैन भनेर कसरी पत्याउनु? अथवा आयो भने पनि भोलिको दिनमा तपाईँलाई अरूले करप्टेड भन्लान् नभन्लान् भनेर मैले प्रश्न गरेको थिएँ क्या। तपाईँलाई के लाग्छ, होल सिस्टम करप्टेड भयो हो अथवा मान्छे करप्टेड भयो?
मैले त मान्छे करप्टेड भएको हो भन्छु। तपाईँलाई कसैले प्रलोभन दियो, तपाईँले दुई चारचोटि त्यसलाई व्यवस्था गर्नुभयो भने तपाईँबाट ऊ ढुक्क हुन्छ, यसबाट यो काम हुँदैन अथवा यसले हुने काम गरिदिइहाल्छ, जानै परेन भनेर पन्छिहाल्छ। अब यसरी थाहा पाउँछ यसले काम रोक्दैछ, दाम पायो भने गर्छ भन्ने उसले अन्दाज गर्यो भने त उसले त्यही काम गर्छ, किनभने उसलाई समयको महत्त्व छ, गर्नु छ, एउटा हुन्छ।
काम गर्नु छ,
अर्को प्रक्रियालाई सरलीकृत गरिदियो भने आफसे आफ जसलाई चाहिँ हामी अहिले जुन चिजलाई फोकस गरेर काम भन्दैछौँ नि मिल्छ। अब केही केही चाहिँ प्रवृत्ति नै छ, त्यो सदियौँदेखि संस्थागत भएर आइसक्यो। तपाईँले त्यहाँ जतिसुकै अनुरोध गरे पनि, चिनजान भए पनि, कसैबाट उसको सिनियरबाट सिफारिस गराए पनि त्यो आदतले मजबुर छ, उसले छोड्दैन त्यो चिज, उसले पीडा दिएर भए पनि त्यो चिज गराउन कोसिस गर्छ,
हक मान्छ उसले।
उसले हक मान्छ र उसले डिफेन्ड गर्न पनि तयार हुन्छ। यो गर्दै बापत तँलाई यति फाइदा हुन्छ, मलाई के त भनेर बोल्छ। के भन्नुहुन्छ त्यसलाई? जबकि त्यसलाई काम गर्नलाई राज्यले दिएको छ त, पुग्छ पुग्दैन त्यो अर्को बाटो हो, पुग्दैन भने उसलाई थाहा छ भने छोडेर जाने हो, त्यहाँ बसेर छाल गर्ने होइन कि। अरू जहाँ पैसा हुन्छ त्यो बिजनेस गर्दा हुन्छ नि। हामी त श्रमै बेच्नेवाला पनि हौँ नि, देशभरि गएर बसेका छौँ।
हो नि, यो कुरामा चाहिँ हजुरको त्यस्तो तर्क रहन्छ।
होइन होइन त भन्दाखेरि यो ठाउँ हेरी हेरी हुन्छ, यसलाई जेनरलाइज गर्न हुँदैन। जस्तै कुन ठाउँमा मान्छे करप्ट हुनसक्छ, जसलाई हामी अहिले पैसाको कुरा गर्दैछौँ, पैसाको कारोबार हुने ठाउँमा अक्सर मान्छे प्रोन छ कि त्यो ठाउँमा, र समाजले त्यस्तै गराउँछ। अब खुलेरै भनौँ, उपभोक्ता समितिमा राम्रा मान्छेहरू पनि होलान्, उनीहरूलाई एक्सक्लुड गरिदिउँ। उपभोक्ता समिति बन्छ, सबैलाई समेटिएको हुन्छ नि त्यो समितिमा।
हो नि,
त्यो समितिमा जब भ्रष्टाचार भइसक्छ हुन्छ भनेपछि अब कहाँ रोक्नुहुन्छ तपाईँ? अब पैसा रिलिज गर्ने मान्छेले पैसा नलिई रिलिज गरिदिनु भन्यो भने कसरी रोक्नुहुन्छ? अडिट गर्छु भन्नेले म दाम नलिई हरियो मसी लाउँदिनँ भनिदियो भने तपाईँले कसरी रोक्नुहुन्छ? त्यो जो जो जुन जुन ठाउँमा बसेका छन् तिनले म त्यो काम गर्दिनँ भन्यो भने तुरुन्तै रोकिन्छ। त्यो काम गर्दै बापतमा केही लिन्छु भनेर बस्यो भने त्यो रोकिँदैन, त्यो कम गर्न सकिएला, दण्डित होलान् कोही दुई चारजना, तर त्यसरी नै चल्दै जाने हो कि त्यसको लागि।
ठुला ठुला पनि तपाईँको करप्सनका कुराहरू आउँछन्, तपाईँहरूले पनि सुन्नुहुन्छ होला मिडियामा आउने।
ठुला ठुला करप्सन भन्छन् मान्छेहरू, त्यो साँच्चीकै हुन् जस्ता लाग्छन् कि तपाईँहरूलाई? त्यहाँ तपाईँहरूले बुझ्दाखेरि मिडियाबाजी मात्रै भइरहेछ जस्तो लाग्छ कि? हामी नर्मल मान्छेहरूले त सुन्दाखेरि देशमा काण्डै काण्ड भए जस्तो देखिन्छ, साँच्चीकै यस्ता काण्डहरू हुन्छन् कि त्यतिकै हावा फैलाइएको हुन्छ?
यसलाई सिधा अर्थमा भन्यो भने त्यति सही कुरा बोलिँदैन, केस बाई केस जानुपर्ने हुन्छ। तर अपराधी हुनु अगाडि नै जुन चरित्र हत्या गर्ने काम छ नि अथवा मिडियामा ल्याउने गरिन्छ नि, त्यो चाहिँ गलत काम हो कि। अनुसन्धान भइराख्नुपर्छ।
हो नि।
अनुसन्धान गर्ने निकायले मुद्दा दायर गरे पनि हुन्छ, मुद्दा दायर गर्न प्रचार गरिराख्न जरुरी छैन। अदालतबाट जे निर्णय भएर आउँछ त्यसपछि अपराधी हो भने त्यो अपराधी हो नि। मिडियामा अपराधी करार गर्ने, कुतर्क राखेर मिडियाबाजी गर्दै हिँड्ने, त्यसले भ्रष्टाचार भएको देखाउन मिल्छ, तर भ्रष्टाचार त नहुनु पनि सक्छ नि।
त्यही त।
त्यसैले हल्लाले बढी भ्रष्टाचार भएको जस्तो देखिएको हो। अर्को भ्रष्टाचार भन्छ, एउटा टर्मिनोलोजी छ हामी कहाँ बेरुजु, विधि पुर्याएर खर्च नगरेको चिज हो कि। तर मिडियामा संसदीय समितिमा यसरी प्रस्तुत हुन्छ कि त्यो पैसा बोरामा हालेर लगेर कर्मचारीले आफ्ना घर घरमा झुन्ड्याएर लगे शैलीमा प्रस्तुत हुन्छ। त्यो जनमानसले त्यसलाई त्यसरी बुझ्छ, त्यो त बुझाइको समस्या हो नि।
हो नि। अनि बुझाउनेले पनि त्यसरी नै बुझाइदिएका छन्।
त्यो चाहेकै हो तिनीहरू, कसैको बेइज्जत गराउँदाखेरि रमाए हुनसक्छ, त्यो टिप्नेले टिपेको कुरा आधा इन्फर्मेसन मात्रै बाहिर गएको हुनसक्छ, त्यो यसरी गएको। तर समस्या के भयो भने अहिले चाहिँ मैले फेरि सम्मानित के संवैधानिक निकाय हुन्, संवैधानिक निकाय हुन् भन्दैमा त्यहाँ बसेका कर्मचारीलाई त्यो लेभलको चेतनाको स्तर छ भन्ने चाहिँ छैन। त्यो धेरै कमजोर मानसिकता भएका मान्छेहरू छन्। विषयवस्तुको पटक्कै ज्ञान नभइसकेपछि काउन्टर तर्क के हुन्छ त्यसलाई चाहिँ सही मानेर पेपरहरू तयार गरिन्छन्। त्यसले पनि देशलाई भ्रष्ट बनाएको छ। अहिले कहिले सुन्नुहुन्छ हामी देश यति अरब भ्रष्टाचार भयो भन्छ होइन, त्यो बेरुजु हो नि। बेरुजु र भ्रष्टाचार भएको बिचको फरक नै छुट्याउन नसक्ने जनप्रतिनिधि राखेर बसेका छौँ, मिडियाकर्मी त्यस्तै राखेका छौँ। यी दुईवटा मिलेपछि त नागरिकमा सम्प्रेषण हुने कुरा के हो त?
अनि नेगेटिभिटी फैलिने भयो।
यसो नेगेटिभिटी पऱ्यो। यसले कसले राम्ररी खेल्छ भन्दाखेरि जो बाहिरी तत्त्वहरू छन् उनीहरूको लागि यो बल पुग्छ। तपाईँले त्यसलाई डिलिट गर्नुभयो भने तेरो मिडियाले यसो भनेको छ भनेर तर्क गर्छ कि राम्ररी थाहा छ यो के हो भनेर, अथवा तेरो पार्लियामेन्टले यस्तो गर्यो भनेर बोल्न हिम्मत गर्छ कि। यो चिजहरूप्रति सचेत हुनुपर्छ कि त्यो संवेदनशीलता हुनुपर्छ त्यो लेभलको।
अब हामी अलिकति हजुरको उज्यालो नेपाल अभियानतिरै जाउँ भने ब्युरोक्रेसी पछाडि पोलिटिक्स किन भनेर धेरैले झन् यो त कस्तो न्युज हुँदो रहेछ भने मिडियाकै कुरा भइरहेको थियो नि न्युजमा त मान्छेले के पनि भन्छन् भने अब यता चाहिँ सचिव भइसकेपछि चाहिँ उहाँसँग चाहिँ राम्रो फन्ड भयो भन्नु त छ मान्छेलाई, अब पार्टी चलाउनुहुन्छ उहाँले, किनभने पार्टी चलाउनु त फन्ड चाहिने रहेछ भनेर त अस्ति भर्खरै जेनजी आन्दोलनले नै पुष्टि गर्यो नि।
उहाँहरूले अभियान चलाउनेहरूले देखेका नेताहरू र सारा सम्पत्ति सकेर समाजसेवामा लागेका व्यक्तिहरू पनि प्रशस्तै छन् नि हाम्रो समाजमा, बहुत राम्ररी देखेका छौँ।
त्यो चाहिँ भन्यो भने ए
हाम्रै समाजमा जमिनदारहरू यही समाज सुधारक भनेर हिँड्दा हिँड्दै अहिले आफूसँग बस्ने सानो घर मात्रै बाँकी भएको छ।
हो हो नि।
तिनलाई त हाइलाइट गरेनौँ नि हामीले। यस्तो चाहिँ यो जसले हाइलाइट गर्दैछ त्यसको दोष हो। अब रह्यो कुरा हामीसँग प्रशस्त सम्पत्ति भएर पार्टी खोलेको हो, त्यो चाहिँ होइन। पार्टी चलाउनलाई पैसा चाहिन्छ होला, घरबाडी तिर्न भए पनि चाहिन्छ होला, त्यो अब समूह छ कसरी मिल्छ। अहिले यतातिर तानिएको मतलब जे चिजले मैले यो देशको लागि योगदान गर्न सक्थेँ त्यो मैले गरिसकेँ हो भित्र बसेर। त्यो बाहेक म मेरा ज्ञानहरू अहिले पनि विभिन्न माध्यमहरूबाट मैले जानेका चिजहरू बताइ नै रहेको छु। कलेजका विद्यार्थी हुन् अथवा राजनीतिक दलका त्यो सेक्टरप्रति सरोकार राख्ने मान्छेहरू हुन् अथवा कहिलेकाहीँ मिडियाकर्मीहरू हुन्, उहाँहरूसँग जुन हामी छलफल गर्छौँ त्यो हिसाबले पनि दिइरहेकै छौँ। अब चाहिँ हामी सिस्टमको त्यो निर्णायक तह जहाँ चाहिँ विषयवस्तुका ज्ञान नभएका मान्छेहरूले नेतृत्व गरेर यो थिति बेथिति ल्याइदिए तिनीहरूलाई रिप्लेस गर्ने हो अहिलेको मकसद भनेको। तर त्यहाँ पुग्नको लागि जुन बाटो छ त्यो बाटो त फेरि आफ्नै किसिमको छ।
त्यो पाटोमा अहिले चर्चा नगरौँ, त्यहाँ कसरी पुगिन्छ मान्छेहरू। त्यहाँ गएपछि जे जस्ता हाम्रा अनुभवहरू छन् गर्दाखेरि हामीले गल्ती, हामी टाइपका मान्छेहरूबाट गल्ती कम हुन्छ होला, किन हामीले ब्युरोक्रेसी कसरी फङ्सन गर्छ बुझ्छौँ, विदेश नीतिहरू कसरी चलेको बहुत नजिकबाट अनुभव गरेका छौँ। बहकिएर गरेको गल्तीले कति समय दुःख दिन्छ भन्ने चिज पनि हामीले बुझेका छौँ। भनेपछि हामीले गर्ने गल्ती चाहिँ बहुत कम हुन्छ र के गर्दा यसलाई अगाडि बढाउन सक्छौँ, देशको भलो नागरिकको भलो केबाट हुन्छ भन्ने कुरामा दुविधा छैन। त्यसैले नीति निर्माणको माध्यमबाट, कानुन निर्माणको माध्यमबाट अथवा देशले लिने दिशाको माध्यमबाट जुन सहयोग हुन्छ त्यो सहयोग चाहिँ हामीबाट अरूभन्दा उत्कृष्ट किसिमको आउनुपर्छ, आउँछ।
ब्युरोक्रेसीमा बसेर चाहिँ जनताको सेवा गर्ने एउटा लिमिटेसन हुने रहेछ।
होइन, हामी त अवधिमा बाँधिएका छौँ नि। 20 वर्षपछि, 25 वर्षपछि अथवा सचिव भएको 5 वर्षपछि त हामी सिस्टमभित्र बसेर काम गर्दैनौँ नि। सिस्टममा बस्दाखेरि हाम्रो भूमिका कानुन निर्माणमा अलि कम नै हुन्छ, अन्तिम हुँदैन, जुन चाहिँ संसदमा बसेपछि बढी हुन्छ। त्यसपछि लागू गर्ने सिलसिलामा पनि केही हुन्छ। जुन चिज बाँकी रहे नि हामीले गर्न नसकेका र जुन चिज जनप्रतिनिधिहरूमा हुनुपर्छ त्यो चिजको अनुभव र ज्ञान हामीसँग छ, त्यो चाहिँ बढी योगदान दिन सक्छौँ हामी सिस्टम बाहिर बसेर अथवा सल्लाह दिएर भन्दा निर्णय नै गर्ने ठाउँमा पुगिसकेपछि त्यो चाहिँ बढी प्रभावकारी हुन्छ।
अब कसरी हामीले यो अभियानलाई चाहिँ कसरी देशव्यापी गर्ने, कसरी तपाईँहरू गर्ने, इन्जिनियरहरूलाई कसरी जोड्ने, इन्जिनियरहरूलाई कस्तो खालको तपाईँहरू हेर्ने दृष्टिकोण कस्तो छ, अथवा टेक्नोक्राटहरू जो चाहिँ तपाईँ जस्तै ब्युरोक्रेसी पनि बुझ्नु भएको छ होइन, टेक्निकल स्ट्रिमबाट पनि आउनु भएको छ, उहाँहरूलाई कसरी इन्ट्री गर्ने, सङ्ख्या त बढाउँदै जानु पऱ्यो होला नि, कसरी ओपन कल गर्नुहुन्छ अरूलाई चाहिँ, के यहाँ आउँदाखेरि हामी कसरी कन्ट्रिब्युट गर्न सक्छौँ नेसनलाई?
यसमा मैले यो भन्छु, फ्रेस इन्जिनियरहरू जो हुनुहुन्छ उहाँहरू अनुभव लिनुहोस्, विषय विज्ञतामा खारिएर जानुहोस्, कलेज सकिने बित्तिकै एक्टिभ पोलिटिक्समा जानकारी राख्नुहोस्, बहुत नजिकबाट जानकारी राख्नुहोस्, खबरदारी गर्नुहोस्, तर जम्प नगर्नुहोस् भन्छु। जम्प गर्ने भनेको आफ्नो विषयमा पारङ्गत भइसकेपछि अब मैले सुनाउने र दिने मात्रै छ भन्ने जुन स्टेज आउँछ नि, त्यसपछि रियल पार्टी पोलिटिक्समा आउँदा हुन्छ। किन हामी विज्ञानका विद्यार्थी हौँ, हामी विज्ञान विद्यार्थी भइसकेपछि हामीलाई किन र कसरीको जानकारी हुन्छ, हाम्रो चिन्तन गर्ने शैली अलि फरक हुन्छ, हामी बहकिँदैनौँ, वाद र आइडियोलोजी बोकेर हामीलाई नै अन्तिम सत्य मान्दैनौँ कि जे गर्दाखेरि देश जोगिन्छ, नागरिक सुखी हुन्छन् र अहिले गरेको निर्णयले यो देशलाई आउँदो 25 वर्षसम्म मद्दत पुर्याइराख्छ।
हो।
हामीले गर्ने काम त्यो मात्रै हो कि हाम्रा आस्थाका कुनै देशको रेफरेन्स लिएर आफैलाई घातक हुने खालका क्रियाकलापहरू चाहिँ गर्न सक्दैन भन्न चाहन्छु मैले। कम्तीमा कोर इन्जिनियरिङ पढेको मान्छेले त्यो चिज चाहिँ गर्नु हुँदैन। तर यति भन्दै गर्दा पनि अहिले पनि म त्यही भन्छु, एक्टिभ पोलिटिक्समा फ्रेस इन्जिनियरहरू चाहिँ नआउनुहोस् नै भन्छु।
भनेपछि एक्टिभ पोलिटिक्स त त्यो पढ्ने बेलामा त झन् नगर्नुहोस्।
त्यो पनि नगर्नुहोस्। लिडरसिप सिक्नको लागि युनियनमा बस्नु, आफ्नो हकको लागि काम गर्नु त्यो ठिक हो, तर कुनै पार्टीको लागि चाहना अनुसार काम गरिदिनु, आफ्नै संस्था के अरे चर्चामा आउनको लागि, प्रभावशाली हुन लागि संस्थालाई बिगार्ने गरेर क्रियाकलाप गर्नु, त्यो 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 चाहिँ नैतिक हिसाबले सुहाउँदैन। त्यो काम गरिसकेकोहरूमा नैतिक बल छ भन्ने चाहिँ मान्न अलि गाह्रो नै हुन्छ। तिनीहरू स्वार्थ प्रेरित भइहाले, आफ्नो गुटको हितको लागि जुनसुकै हदसम्म जाने मान्छेले नि देशको भलो गर्दाखेरि त्यसले राम्रो गर्छ भन्न सकिँदैन। ऊ आफ्नो नजिकको स्वार्थ हेर्न सक्छ, जे पनि हुनसक्छ, भोटको राजनीति हुनसक्छ, गुटको राजनीति हुनसक्छ, आफ्नो बिजनेसको राजनीति गर्न सक्छ।
भनेपछि पढ्दै गरेका विद्यार्थीसँग त्यो लेभलमा उज्यालो नेपालले त्यो विस्तार गर्ने अथवा त्यता पनि सोच्नु भएन।
होइन, हामी सदस्यता दिने पक्षमा छैनौँ।
त्यो टाइपका विद्यार्थीलाई, आलो काँचो विद्यार्थीलाई सदस्यता दिएर मुभीलाई होइन, पटक्कै होइन।
त्यो बिगार्नेवाला हुनुहुन्न।
पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, संसारभरि जहाँ गएर सिकेर आउनुहुन्छ सिकेर आउनुहोस्, जान्ने हुनुहोस्, फर्केर आउनुहोस्, यहाँबाट कलेज खोल्नुहोस्, यहाँ बसेर संसारभरिका मान्छेलाई पढाउने माहौल हामी दिन्छौँ।
जान्ने हुनुहोस्।
युनिभर्सिटी, त्यसलाई युनिभर्सिटीको हब बनाइदिन सक्छौँ हामी, होइन? कहाँ जाने पढ, नेपालमा जाने, कहाँ छ हावापानीले बहुत साथ दिएको देश छ, सबै किसिमका विद्याहरूको लागि हामी यो पर्फेक्ट ठाउँ छ। हामी अस्पतालहरू ठुल्ठुला खोलिदिन सक्छौँ, कल्चरल उसको लागि हेरिटेजहरू प्रकृतिले हामीलाई समाजले छोडेर गइदिएको छ, तिनीहरूको माध्यमबाट हामी समाजलाई समुन्नत बनाउन सक्छौँ। त्यो विद्याहरू पढ्नुहोस्, दर्शनशास्त्रहरू पढ्नुहोस्, त्यो त हाम्रो जिनमै छ नि यो भेगको लागि त, त्यसमा पारङ्गत हुनुहोस्। तपाईँको विद्या बाहिरको मान्छेले आएर तपाईँले सिकाइरहेछ नि, यसमा त अलिकति हीनताबोध हुनु पऱ्यो नि, हुनुपर्छ कि हीनताबोध। फेरि हामी नै विदेशबाट पढेर यहाँ आएर काम गरेका हुने, अब हाम्रो अनुभव त यहीँ भइसक्यो, यहीँका बच्चाहरूलाई पढाउँ, यसरी तयार गरौँ कि यिनीहरू संसारभरि गएर काम गर्न सकुन्, शिक्षा दिन सकुन्, त्यो हिसाबले सोच्ने हो। यो पदको राजनीति, गुटको राजनीतितिर नलाग्नुहोस् नै भन्छु।
भनेपछि भर्खरै फ्रेस इन्जिनियरहरूलाई नआउनुहोस् भन्ने नै कुरो भयो।
राजनीतिमा तर यति भन्दै गर्दाखेरि चेत चाहिँ राख्नुहोस् राजनीतिको, जियोपोलिटिक्सको आकलन गरिराख्नुहोस्, विभिन्न पार्टीहरूका क्रियाकलापलाई नजिकबाट हेरिराख्नुहोस्, त्यसमा हाम फालेका व्यक्तिहरूका चरित्र बोलाइ गराएर जुन तालमेल छ कि छैन र यिनीहरूले केही गलत काम गर्दैछन् र नोक्सान हुनेवाला तपाईँहरूलाई लाग्दैछ भने त्यसको खुलेर विरोध गर्नुहोस्, किन त्यो स्वतन्त्रता दिएको छ हाम्रो संविधानले, पहिले पनि दिएको थियो, अहिले पनि दिएको छ। त्यो हिसाबले चाहिँ सचेत चाहिँ भइराख्नुहोस्। वरिपरिका घटनाक्रमहरू हाम्रा मात्रै हेर्नु पर्दैन, देश दुनियाँ कता गइरहेको छ, कम्तीमा नि तिनवटा अपडेटेड हुनुपर्छ।
अपडेटेड चाहिँ हुने।
फेरि अहिले हात हातमा अपडेट हुने कुरा छ, भेरिफाई गर्न सकिन्छ, क्रस चेक गर्न सकिन्छ, होइन? कम्तीमा उत्तर दक्षिण र हाम्रो पश्चिमले का स्वार्थहरू के हुन्, उनीहरू हाम्रोसँग बाजिने स्वार्थहरू के छन्, यी चिजको जानकारी राख्नको लागि पोलिटिकल साइन्स अथवा सोसल साइन्स पढ्नु पर्दैन कि जुनसुकै विद्या पढेको सोच्ने क्षमता भएको एनालिटिकल मान्छेले त्यो जानकारी राख्न सकिन्छ। त्यो चाहिँ सचेत भइराख्नुहोस्। हुन त हाम्रो इन्जिनियरिङ पढेपछि कडा विषय नै हो, हामीले धेरै टाइम यता दिन्छौँ। यति हुँदा हुँदै पनि यसो हप्तामा 2 दिन वरिपरि के भइरहेको छ चाहिँ जानकारी राख्दा राम्रो हुन्छ। कुनै न कुनै दिन नेतृत्व लिनै पर्छ, कुन ठाउँको नेतृत्व लिने हो थाहा छैन। पोलिटिकल सिस्टमभित्र बसेर नेतृत्व लिने हो, ब्युरोक्रेसीभित्र बसेर नेतृत्व लिने हो, केही पनि भएन भने के भन्छ हामी थिङ्क ट्याङ्कको रूपमा कन्ट्रिब्युट गर्ने हो, हामी नेपालकै लागि नै गर्ने हो, नेपाली नागरिककै लागि नै गर्ने हो। त्यो हिसाबले आफूलाई तयार गर्नुपर्छ भन्छु।
अब अलि एक्सपर्ट भएका इन्जिनियरहरूलाई चाहिँ कसरी कल गर्ने तपाईँहरूले? तपाईँहरू बोलाउनुहुन्न कसैलाई कि अहिले जति हुनुहुन्छ त्यति नै इनफ?
होइन, हामीलाई सबैलाई स्वागत छ, स्वागत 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 गरेको छु।
कसरी बोलाउनुहुन्छ त मेरो प्रश्न, किनभने विद्यार्थीलाई त एक्सक्लुड गरिदिनु भयो।
होइन, मैले आज यो माध्यमबाट एक्सक्लुड गरेको हो, अनि भर्खर पढेका फ्रेसरहरूलाई पनि म एक्सक्लुड नै गर्छु।
एक्सक्लुड गरे, एक्सक्लुड गर्नुभयो।
मेरा पार्टीको धारणा, मान्छेहरूको अरूको धारणा के छ मलाई थाहा छैन, तर मसँग सल्लाह लिए भने म चाहिँ बाहिरै बस, हेर, तयार गर आफूलाई, आफ्नो विद्यामा पारङ्गत हौ अनि मात्रै राख। यो भनेको धेरै वर्ष गर्ने चिज होइन। हाम्रो आयु लामो छ कि शरीरले साथ दिउन्जेल, दिमागले काम गरुन्जेल अन्तिमको 5 वर्ष योगदान गर्यो भने पनि यो माटोको ऋण तिरिन्छ, धेरै केही गर्नु पर्दैन।
त्यो
जिम्मेदारी अरू पनि छन्, त्यो उमेरका जिम्मेदारीहरू सिक्नुपर्ने नै जिम्मेदारी धेरै छ। 25-30 वर्षको उमेर त सिक्ने उमेर हो, त्यसपछि कतै काम गर्न गइन्छ, त्यो संस्थाको लागि काम गर्नुपर्ने हुन्छ, त्यो जिम्मेदारी हो, त्यो पनि सिकेको प्लस गर्दै सिक्दै जाने जिम्मेदारी हो। त्यसपछि अनुभव आउँछ, त्यो अनुभव तपाईँले सेयर गर्नुहुन्छ आफ्ना जुनियरहरूलाई अथवा तपाईँसँग त्यो फिल्डमा काम गरेकालाई। त्यसपछि जब साँच्चीकै परिपक्व भइन्छ नि, नभएर पनि माथि जान सकिन्छ, तर यदि परिपक्व छ भने त्यो मान्छेले गर्ने योगदान चाहिँ यसरी गर्न सकिन्छ।
अब यो हजुरले भनिराखेको कुरा चाहिँ फेरि ठ्याक्कै अहिले जनताले चाहेको भन्दा उल्टो भयो नि त। हजुरले भन्नुभएको एकदम ठिक हो, एकदमै अनुभवी मान्छे आउनुपर्छ, तर यता जनताहरू चाहिँ भनिरहेछन् कि अब बुढाहरूलाई चाहिँ आउट गर्नुपर्छ, युवाहरू आउनुपर्छ राजनीतिमा भनेर।
त्यो जनताले भनेका होइनन्। फेरि यो जनता बडा भेग शब्द भयो कि जनतामा
जनताले होइन,
जनता भनेको कसलाई भन्नुहुन्छ? यो देशमा जन्मेदेखि नसिद्धिएसम्मको प्रत्येक मान्छे जनता हो, तर त्यो सङ्ख्या कतिको छ सेग्रिगेट गरौँ न, कसले भनिरहेछ भन्दाखेरि त्यतातिर नजाउँ, यसले न्याय गर्दैन फेरि यो चिजले।
सबै जनता, सबै जनता।
यो जनताले यदि त्यही चाहेको हो भने भोटबाट देखाउँछ होला नि। भले हाम्रो जनता साँच्चीकै भोट दिँदाखेरि सचेत भएर सही जनप्रतिनिधि छान्छ भन्ने कुरामा त हामी कोही पनि विश्वास गर्दैनौँ नि, बोल्दैनौँ। हामी डेमोक्रेसीमा छौँ, जनमत अनुसार चल्छौँ भन्छौँ, तर जनताको चेतनाको स्तर, जनताको मूल्य मान्यता हेर्दाखेरि उसले सही मान्छे छनौट गर्छ भनेर सोच्न सकिँदैन। हुनसक्छ जनताले मन पराएको, तर त्यो मान्छे आफैमा सही छैन, त्यो आइदिन सक्छ। त्यसलाई अब यो खेलको नियम स्वीकारिसकेकोले मान्नुपर्ने बाध्यता छ।
तर छनौट गरेपछि त मान्नै पर्यो। अब त्यो चेन्ज गर्न त
चेन्ज गर्न त जनता नै सचेत हुनु पर्यो। जनता सचेत हुनलाई यस्तो माहौल हुनु पर्यो कि जनता 3-4 वर्षमै सचेत होस्। त्यसका लागि त लगातार अभियान चलाइराख्नुपर्ने हुन्छ, तर कसले चलाउने? चलाउने भनेको अब घरबाटै चल्नु पर्यो, स्कुलबाटै चल्नु पर्यो।
त्यो अभियान।
अब स्कुल चलाउनेले नै गलत चिज चलाइदियो भने त बच्चाले के सिक्छ? वरिपरि जे जे देखेको छ उसले बढी सिक्छ नि, जे सुन्छ त्यो कम गर्छ, जे देख्छ त्यसले बढी चाँडै आत्मसात गर्छ। अल्टिमेटली त शिक्षा नै हो मान्छेलाई तपाईँ कस्तो बनाउनुहुन्छ, करप्सनतिर इन्क्लाइन गर्नुहुन्छ कि गलत र सहीको ज्ञान दिनुहुन्छ कि नैतिक र अनैतिकको ज्ञान दिनुहुन्छ कि, त्यो त शिक्षाले नै हो। तर त्यो फेरि धेरै पछिको होइन, सुरुवाती शिक्षाले नै गर्ने हो यो चिज। त्यहाँ लागेका मान्छेहरूमा यो चिज आउनु पर्यो, उनीहरूको दिमागमा आउनु पर्यो। जसलाई हामी गुरु भन्छौँ नि, त्यो भनेको त आदर्श मान्छे हो नि त्यो सोसाइटीको लागि।
हो।
त्यसले गलत गर्दैन, गर्न दिँदैन भन्ने मान्यता हो नि हाम्रो मान्यता। हो त्यसमै कमी कमजोरी छ भने त उसको ज्ञान पुग्दैन, उसको चारित्रिक हिसाबले त्यो त्यस्तो छैन, क्रियाकलाप अर्कै गर्छ भने उसले केही न केही गलत चिज छोडेरै जान्छ आफ्ना केही बच्चाहरूमा।
त्यो चाहिँ गलततिर जाने भयो। किनभने यो मैले किन पनि प्रश्न उठाएको भने अहिले धेरै पोलिटिकल पार्टीहरूमा युवाहरू चाहिँ अलि बढी हुनु पर्यो, युवाहरूलाई चाहिँ हामीले चाहिँ पोजिसन दिनु पर्यो, एक्टिभ गराउनु पर्यो भनेर अहिले लहरै चलेको छ क्या। युवाहरूलाई भर्ती गर्ने अथवा युवाहरूलाई चाहिँ क्यान्डिडेट नै को रूपमा प्रेजेन्ट गर्ने भनेर अघिल्लो चुनावमा पनि युवाहरूले चाहिँ सर्टेन जित्नु पनि भएको थियो। सांसद भएर पनि जानुभयो, जनप्रतिनिधि भएर त झन् धेरै जानुभएको छ। अबको चुनावमा पनि त्यस्तै माहौल आउने भन्ने कुराको अस्तिको यो जेनजीहरूको आन्दोलनले पनि अलिकति छ। हामी इन्जिनियरिङ सर्कलमा म अहिले उमेरले 35 वर्ष पुगेँ, म अथवा मभन्दा 4, 5, 6 वर्ष उमेर माथि हुनुहुनेहरूको पनि डिस्कसनमा के हुन्छ भने अब यदि कन्ट्रिब्युसन नेसनलाई गर्ने हो भने कुनै न कुनै तरिकाले हामीले चाहिँ त्यहाँ चाहिँ भाग लिनुपर्छ भन्ने खालको कुराहरू आउँछ। अनि अब हामी पनि सबै कुरामा पूर्ण त हुँदैनौँ, हामीले पनि जानिसकेका हुँदैनौँ। हामी जस्ता मान्छेहरू भनौँ कसैलाई राजनीतिसँग चासो छ, अघि हजुरले भने जस्तो अपडेट भएर बसिरहेछन्, आफ्नो क्षेत्रमा सर्टेन वर्षको अनुभव पनि भयो। अब उनीहरूलाई थाहा भइसक्यो कि यदि चेन्ज गर्नु छ भने आफैभित्र छिर्नु छ, अरूलाई भनेर चेन्ज हुनेवाला छैन। यदि गर्न सकिन्छ भने आफैभित्रै छिर्न पर्छ भन्ने पनि लागिसक्यो। त्यस्ता मान्छेहरू चाहिँ कुन पोजिसनको लागि फिट होला नि त? यो हाम्रो अहिलेको संरचनामा त्यति धेरै एक्सपर्टिज पनि छैन।
होइन, उहाँहरूलाई मैले फेरि पनि के भन्छु भने आफ्नो प्रोफेसन नछोड्नुहोस्, त्यो प्र्याक्टिस गर्दै गर्नुहोस्।
त्यो त गर्नै पर्यो हजुर।
होइन, अब तपाईँलाई लाग्छ म यो प्रोफेसनमा पनि छँदैछु, तर यो टिमसँग बसेँ भने मेरो सोच योसँग मिल्छ भन्दाखेरि आउन मिल्यो, तर म फेरि पनि त्यही भन्छु, सचेत भइराख्नुहोस्। अहिले पनि यतातिर गएर तपाईँको कन्ट्रिब्युसन धेरै हुन सक्दैन, किन त्यो म्याचुरिटी आइसकेको हुँदैन। फेरि कल्पना गरिएला 30 वर्षकोले राष्ट्रपति बन्यो, त्यो बन्यो भन्दाखेरि त्यो सिङ्गो व्यक्ति थिएन कि उसको पछाडि इन्टायर टिम थियो, ऊ देखाउने अनुहार थियो, सैद्धान्तिक ज्ञान थियो उसमा, बोल्न सक्थ्यो, आफ्ना कुराहरू धारणा स्पष्टसँग राख्न सक्थ्यो। तर पर्दा पछाडिको टिम चाहिँ सिजन्ड मान्छेहरू थिए कि त्यो अवस्था हाम्रोमा छैन। त्यो भएको भए यहाँ अहिले पनि कसैले पनि अगाडि नेतृत्वमा ल्याउन सकिन्थ्यो। यहाँ जो नेतृत्वमा गइरहेको छु ऊ आफैमा परिपक्व भएरै जानुपर्ने अवस्था छ भन्ने मैले बुझ्छु। नभए यति धेरै मान्छेहरूको बिचमा आफूले बुझेको छैन भने उसले अक्सर बहुमतको निर्णयमा इन्क्लाइन हुनु पर्यो, त्यो सही गर्छ भन्ने सम्भावना चाहिँ फेरि गलत हुन्छ, कम हुन्छ। धेरै विषयवस्तु नजानेको भिडले गरेको निर्णय अपवाद बाहेक गलत नै हुन सक्छ कि।
हो नि, हो।
त्यसैले त्यो अवस्थालाई हेर्ने हो भने परिपक्व मान्छे नै गइदिनुपर्छ भन्ने मेरो बुझाइ हो।
विषयमा चाहिँ जानकार हुनु पर्यो, सम्बन्धित विषयमा अथवा पोलिसी मेकिङमा।
आफ्नो विषयमा त पारङ्गत हुनु नै पर्यो, प्लस समाजका अरू विषयहरू छन् नि, अर्थतन्त्र कसरी चल्छ, जियोपोलिटिक्स कसरी चलिरहेको छ, दर्शनशास्त्रका सामान्य ज्ञानहरू, समाजशास्त्रका सामान्य ज्ञानहरू, यी चिजको जानकारी भइरहनु भने गएर जाँचै पास गर्नु पर्दैन, स्व अध्ययन चाहिँ भइराख्नुपर्छ, तिनीहरूसँग बोल्नु पर्दैन, बहसमा भाग लिन जरुरी छैन त्यो विषयमा।
अपडेट हुनु पर्यो, जान्न पर्यो।
तर यति अध्ययन हुनु पर्यो, त्यो बोलिरहेको मान्छेले बोलेको कुरा कुन लेभलको छ भन्ने चेत चाहिँ बनाइराख्नु पर्यो।
अब हाम्रो लामो कन्भर्सेसन पनि भयो, हजुरको यो इन्जिनियरिङको स्टार्टिङदेखि अहिले पोलिटिकल लिडरसिपसम्मको कन्भर्सेसन पनि हामीले गऱ्यौँ। हामीले फर्म गरेको, हजुरले अथवा हजुरको लिडरसिपमा फर्म गरेको यो उज्यालो नेपाल पार्टीको मेन आइडियोलोजी चाहिँ के हो अथवा फिलोसफी के हो, यसले हाम्रो देशलाई चाहिँ कसरी विकास गर्न सक्छ भन्ने त केही न केही त खाका बनाउनु भयो होला नि त।
होइन, हामी त अहिले यही संविधानमै छौँ भनेपछि योभन्दा बाहिर गएर हामी कुनै क्रियाकलाप त गर्नेवाला छैनौँ।
छैन।
अब बिचबिचमा म के भन्छ, तिमीहरूको इकोनोमी के हुन्छ भन्दाखेरि सोसियो लिबरल इकोनोमी हुन्छ भनेर बोलिदिएँ। आफैले व्याख्या खोज्छ। अब प्राविधिक भाषामा भनौँ भने 70-30, 70% लिबरल इकोनोमी हो, 30% समाजवादतिरको बाटोमा जानुपर्छ भन्ने बुझाइ हो। त्यसपछि गभर्मेन्टले आफ्नो भूमिका छोड्नु हुँदैन। हाम्रो समाज धेरै राम्रो छैन, हामी सारा उद्योग धन्दा बन्द गरेर तालचा बुझाइदिन्छौँ भन्ने वर्ग भएको देश हो। त्यो अवस्थामा राज्यले नागरिकको लागि भए पनि केही चिज आफूसँग राखी छोड्नुपर्ने हुन्छ। तर यति गर्दै गर्दै राज्यकाले चलाएका संस्थाहरू पनि चुस्त दुरुस्त हुनु पऱ्यो कि त्यो फिलोसफीबाट चल्नु पऱ्यो कि रेगुलेटेड फिलोसफीबाट होइन। कम्पनी खोलिसकेपछि कम्पनीको जसरी चल्छन् त्यो स्वायत्तता दिनु पऱ्यो तिनीहरूलाई। अर्थ मन्त्रालयको परिपत्रले रेगुलेट गर्ने होइन, अथवा अर्थमन्त्रीलाई लाग्ला कुनै दिन अब विषयवस्तु नबुझेको अर्थमन्त्री आइदियो, उसले तुरन्त फाइदाको लागि कुनै फरमान जारी गरिदियो, त्यसले बेला बेलामा हामीले भोगेका चिज छन्, त्यसको असर कतिसम्म पर्छ भन्ने नबुझेको अर्थमन्त्रीले यस्ता काम गर्छन्। त्यो चिजलाई रोक्नलाई स्वायत्तता दिइदिनु पर्ने हो। उदाहरणको लागि बोल्दै जाँदा इन्जिनियर हौँ हामी, खरिद ऐनका कुरा गर्छौँ हो। हाम्रो खरिद ऐन पटक्कै व्यवहारिक छैन। जोसँग हामी काम लिनुपर्नेछ त्यसलाई प्रमोट गर्ने खालको ऐन नै छैन। कर्मचारी संयन्त्र पनि कम दोषी छैन। बिना तयारी यो सालमा सक्नुपर्छ भन्ने मान्यतामा पूर्व तयारी बिना जम्प गर्ने चलन छ। फेरि जनप्रतिनिधि पनि कम छैनन्, मेरो पालामा मेरो कालमा बाटो हुन्छ। यी तिनटैको गल्तीले गर्दाखेरि राज्यले सफर गरिरहेछ। तयारी छैन, सुरु गरिसक्यो, क्षमता छैन सुरु गर्नेको, चाहना छ मेरै पालामा होस्। अब यो तिनटै मिल्यो भने कहाँ जान्छ, यही अवस्था आउँछ। अव्यवहारिक, मतलब पटक्कै प्र्याक्टिकल नभएका ऐन कानुनहरू जुन छन् नि, यसलाई चाहिँ सहज सुधारको बाटोमा लगिदिनुपर्छ। त्यसले तुरुन्तै कमसेकम निर्माण व्यवसाय क्षेत्र सहज रूपमा जान सक्थ्यो, कन्ट्रोल गर्नुपर्ने हुन्थ्यो। फेरि अघि नै आउँछ तजबिज, प्रोफेसनल जजमेन्टलाई भ्रष्टाचार भनेर जुन व्याख्या गरियो नि, त्यसको मूल्य अहिलेसम्म राज्यले तिर्दैछ। यो गरिएको त करिब 10-15 वर्ष अगाडि थियो, सायद अदालतले पनि यसैलाई इन्डोर्स गरिदियो कि जस्तो लाग्छ। त्यसको मूल्य अहिलेसम्म तिर्दैछौँ, कुनै निकास पाइरहेको अवस्था छैन। यति भन्दै गर्दाखेरि पनि हाम्रा कर्मचारी राम्रा थिए भन्ने चाहिँ होइन, फेरि बहुत कमी कमजोरी तिनीहरूकोमा पनि छ।
सुधार कसरी हुन सक्ला? हामीले इकोनोमिक्समा अलिकति लिबरल हुनुपर्ने अवस्था देखियो। अर्को कुरा सरकारले सर्टेन अर्गनाइजेसनहरू अथवा पहिले पनि त थियो नि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू अथवा बेसिक घाँसपास कपासको लागि त आफ्नै अन्डरमा चाहिँ संस्थाहरू राखेको थियो, त्यो त बिस्तारै छोड्न पनि थालिसकेको छ अहिले त। अब आफूसँग भएका संस्थाहरू राम्ररी अपरेट पनि गरिरहेका छैनन्, किनभने त्यो राजनीतिक नियुक्तिको आधारमा त्यहाँ पनि एकदम बिजोक अवस्था नै छ होइन। ती कुराहरूलाई चाहिँ मेरिट बेसमा त्यहाँ चाहिँ नियुक्ति दिनुपर्छ अनि ती संयन्त्रहरू अलि चलायमान हुन्छन्।
अहिलेको केसमा हामीले जुन संस्थाहरू दिमागमा राखेर भन्दैछौँ नि, ती चाहिँ निजी क्षेत्रलाई छोडिदिँदा हुन्छ। निजी क्षेत्रले सिकिसक्यो त्यो चिज कसरी चलाउँछ भनेर। निजी क्षेत्रसँग राज्यले कर लिने हो, रोजगारी बढाउन मद्दत गरिदिने हो, के गर्दा निजी क्षेत्र सहजसँग जान सक्छ त्यो चिज छोडिदिने हो कि आफैले म त्यो चलाउँछु भनेर हिँड्नु हुँदैन। सुरुवाती दिनमा ठिक थियो, निजी क्षेत्र तयार थिएन, गभर्मेन्टलाई त्यो नाफामा जान सक्छ सक्दैन थाहा थिएन, राज्यको चाहिँ दायित्व थियो त्यो बेला राज्य अगाडि सर्नु ठिक थियो। अहिलेको अवस्थामा त्यसलाई रोकेर बस्नु हुँदैन, छोडिदिनुपर्छ। राज्यले गरिदिनु पर्ने काम अरू अरू नै हुन्छन्। सो त्यसको उत्पादनले बजार कहाँ पाउँछ त्यतातिर खोजिदिँदा हुन्छ, सहज गरिदिँदा हुन्छ। त्यसले सस्तोमा कसरी उत्पादन गर्न सक्छ त्यो नीति ल्याइदिँदा हुन्छ। उसलाई के चाहिएको छ त्यो गरिदिँदा हुन्छ। त्यहाँ काम गर्ने जनशक्ति छ त्यो के गर्दाखेरि रिटेन हुन्छ त्यो चिज गरिदिँदा हुन्छ। राज्यले हेरिदिनु भनेको त्यतातिर हो। अब अहिलेको समयमा
अब सर्भिस ओरिएन्टेड अलि बढी हुनु पर्यो राज्य।
राज्यको दायित्व नै सर्भिस ओरिएन्टेड नै हो। राज्य सचेत हुने भनेको परराष्ट्र हेर्ने हो, अर्थतन्त्र हेर्ने हो, सोसल सेक्युरिटी हेर्ने हो। त्योभन्दा बाहिरको चिज चाहिँ छोडिदिँदा हुन्छ। त्यो सक्षम छ अहिले मान्छेहरू, जस्तै युवाहरू IT सेक्टरमा ठुलो जम्प आएको छ नि। इन्जिनियरिङ सेक्टरमा हामीले विदेशी कन्सल्टेन्टहरू ल्याउन छोडिसक्यौँ, अपवाद बाहेक ल्याउँदैनौँ।
हो हो।
यसलाई प्रवर्धन गर्ने किसिमका नीतिहरू तुरुन्तै ल्याइदिनु पर्थ्यो, ढिलो भयो। यसमा पनि यो कर उठाउने संस्कृतिले चाहिँ पार लाग्दैन कि करै उठाएर ल्याउनु पर्ने, रेगुलेटै गर्नुपर्ने, अनि निर्णय पनि मैबाट भएको निर्णय हो भने सही हो, फलानु निकायबाट भएको निर्णय चाहिँ गलत हो भन्ने मानसिकता बोकेको कर्मचारी संयन्त्र चाहिँ त्यसमा चाहिँ राम्रै रिफर्महरू गरिदिनुपर्छ। पछिल्लो टाइममा त एकै प्रकृतिको काम गर्नको लागि 4-5वटा निकाय खडा भएर बसिसक्यो, आवश्यक छैन नि। यो विश्वासको सङ्कटले कुनै बेला ल्यायो, त्यहाँ ल्याएकोले सहज गर्नुभन्दा त्यसले झन् पछाडि तान्दैछ। अब त्यहाँ दुई चारजना पोलिटिकल एपोइन्टी राख्न पाइन्छ भनेर संस्था राखी छोड्नु त्यो भनेको त क्राइम हो कि। त्यो लेभलको निर्णय त गर्न सक्नु पऱ्यो कि। त्यो अहिलेकै सरकारले गरिदिँदा पनि हुन्छ, भले यो चुनाव गराउन आएको सरकार हो, अलि यसले विरोध खप्नु पर्ला, तर अध्ययन गरेर राखिदिँदा हुन्छ कि कुन संस्था चाहिन्छन् कुन संस्था चाहिँदैनन्। यसको मतलब होइन कि एउटा टिमलाई दियो उसको सनक चढ्यो उसले यो संस्था झिक्दिउँ भनेर होइन कि एक अध्ययन गरौँ, राम्रो त्यही विषयका संस्थामा काम गरेकाहरूको बिचमा छलफल गरौँ, त्यहाँबाट राम्रै निकास आउँछन्। स्वार्थ बाजिएका तर्कहरू त आउलान्, तर त्यो त बुझ्न सकिन्छ नि, स्वार्थ बाजिएको नबाजिएको के गर्दा भलो हुन्छ भनेर त जान्न सकिन्छ नि।
अब हामीले चाहिँ नेसनल कुन प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ होला यदि उज्यालो नेपाल पार्टी चाहिँ मान्नुहोस् भोलिको दिनमा ठुलो पार्टीको रूपमा अगाडि आयो भने? ठुलो पार्टी त आउनै पर्यो तपाईँहरूको उद्देश्यको हिसाबले त होइन, त्यतिकै त नआई त चेन्ज नै हुने भएन। कुन चाहिँ नेसनल प्रब्लम चाहिँ सल्भ गर्छौँ होला हामी?
होइन, हामी भएभरिका सबै नेसनल प्रब्लम सल्भ गर्छौँ। हामीले छिमेकहरूसँग भएको अविश्वासको सङ्कट हटाउनु पर्ने पहिलो अवस्था छ। त्यसपछि अलि टाढाका मित्रहरूको सँगको विश्वासको जुन सङ्कट छ त्यसलाई हटाउनु पर्नेछ र तिनीहरूले हामी बारेमा के धारणा राख्छन्, तिनका स्वार्थ के हुन् र हाम्रा स्वार्थ के हुन्, यो चिजको बिचमा दुविधा हुनु हुँदैन। यसको लागि हामी तयार भएर बस्नुपर्नेछ।
अर्को अर्थतन्त्र चलायमान राख्नै पर्ने हुन्छ। व्यवसाय गर्नेहरू अपराधी हुन् भन्ने मान्यता बोकेको जुन समाज छ नि, यसलाई पनि एजुकेट गर्नुपर्नेछ। प्लस सर्भिस सेक्टर पब्लिकको नजिक बसेर जसले काम गरेको छ तिनले चाहिँ राज्यले हामीलाई हेरिरहेको छ भन्ने अनुभूति चाहिँ दिलाउनु पर्ने हुन्छ। जागिर खानु भनेको सेवा गर्न आएको हो कि त्यो पदको वैभव उपभोग गर्न आएको होइन। त्यो मानसिकता चाहिँ कर्मचारीहरूमा आइदिनुपर्छ। यदि आइरहेको छैन भने त्यसलाई कुनै हिसाबले आउने बनाउनु पर्यो। पब्लिकसँग प्रत्यक्ष जोडिएका निकायहरू पब्लिक फ्रेन्डली भइदिनु पर्यो। त्यो शासक हौँ भन्ने शैलीकोमा जानु भएन। यिनै सेक्टरहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। बाँकी त अर्थतन्त्र चलायमान हुनैपर्छ, जियो पोलिटिक्स बुझ्नै पर्छ, हाम्रा स्वार्थ के हुन् हेर्नै पर्छ, हाम्रा नागरिकहरू जुन जुन देशमा बसेका छन् तिनीहरूको लागि पहल गरिदिनु पर्ने हुन्छ, तिनीहरूको हित कसरी हुन्छ भन्ने कुरामा हेक्का राखिराख्नुपर्ने हुन्छ। अनि कर्मचारी प्रवृत्ति के गर्दा गलत माध्यमबाट पैसा कमाउँछ भन्ने आइडिया बोकेर आएका कानुनहरूलाई चाहिँ हटाउनै पर्छ। यति धेरै कानुन भइसक्यो, धेरै कानुनहरूको धुलाइ गर्नुपर्ने छ कि यिनै ग्रेजुअली गर्नुपर्ने कामहरू हुन्। यसको लागि 1.5, 2, 3 वर्षको समय त लाग्न सक्छ, तर यही मूल्य मान्यता बोकेको टिम भयो भने एक वर्षमै सकिन्छ। कानुनी रूपमा सकियो भने त्यसलाई लागू गर्ने भनेको त हुँदै पनि जान्छ। हामी जिरोबाटै सुरु गर्नुपर्छ, पुरै स्क्रैच गरेर सुरु गर्नुपर्छ भन्ने छैन।
जे छ।
जे छ राम्रै पनि थियो, केही केही बिथोलियो, जेले बिगार्यो त्यसलाई रोक्ने हो। अब आउँदा दिनमा जसरी दुनियाँ अगाडि बढ्दै जान्छ, दुनियाँ भनेको नेपाल मात्रै होइन, वरिपरिको दुनियाँ, त्यो अनुसार आफूले तालमेल बनाइराख्नु पऱ्यो, आफ्नो अस्तित्व जोगाइराख्नु पऱ्यो, आफ्नो पोटेन्सियल के छ भन्ने पहिचान हुनु पऱ्यो।
एउटा शासक र रैतीको कुरामा चाहिँ हामी इन्जिनियरहरू नै ठुला दोषी हौँ जस्तो मलाई चाहिँ लाग्छ। जस्तै शासक र रैती फिल कसरी गर्छ एउटा मान्छेले चाहिँ म शासक हुँ भनेर कसरी फिल गर्छ भने शासक जस्तो वातावरण बनाइन्छ। मैले एउटा इक्जाम्पल दिएँ सरलाई। हामी कुनै कार्यालय जान्छौँ, त्यो कार्यालयमा एकजना कर्मचारी एउटा कोठाभित्र हुनुहुन्छ। उहाँ कोठाभित्र भनेपछि केही चिसो तातो व्यवस्थापन हुन्छ उहाँको। उहाँ झ्यालबाट सर्भिस दिनुहुन्छ। झ्याल बाहिर चाहिँ मान्छेहरू लाइन लागेको हुन्छ, त्यो लाइनलाई सेड पनि हुँदैन। घाम लाग्यो भने घाममा हुन्छ, पानी पऱ्यो भने पानी, उसलाई केही त्यो जो जनता हो जो चाहिँ सेवा लिन गएको छ। अब भित्र बस्ने मान्छे चाहिँ 1-1-1 सर्भिस दिइरहनु भएको छ। शासक त उहाँलाई फिल भइ त हाल्छ नि त्यतिसम्म भएपछि। उहाँको लागि 50जना मान्छे
रैती भइहाल्छ, छैन, स्वाभाविक हो।
रैती भएन त, त्यो त मान्छे नै हो, त्यो त सो त उसलाई त्यो फिलिङ्स त आइहाल्छ नि। ऊ त अरू केही नगरे पनि कुनै एउटा मान्छेको लागि 50जना मान्छे लाइन लागिरहेछ, ऊ नै हो पावर, त शासक फिल आउनु के ठुलो कुरो। हामीले भवनै त्यस्तै बनाइदिएका छौँ।
यहीँनिर हो चाहिने भनेको कि तपाईँ जनताले सुविधा कसरी दिन्छौँ भन्ने थाहा पाइसकेपछि सेवाग्राही आउँछ, केही समय लाग्छ, बसोस्, गर्मी ठाउँ तातो ठाउँ हो, त्यसले के खोज्छ, पानी खोज्छ, चिसो खोज्छ, त्यो माहौल बनाइदिनुहोस्। आजकल एउटा टिभी राखिदिनुहोस्, केही छिन उसले त्यो हेरिरहेको हुन्छ, मेरो पालो कहिले आउँछ भन्ने उसलाई जानकारी गराइदिनुहोस्, ऊ धैर्य गरेर बस्छ। अनि पालो कहिले आउँछ भन्ने थाहा पाउने बित्तिकै उसले चोर बाटो खोज्दैन, मैले चिनेको को छ यसले मेरो काम गरिदिन्छ कि भनेर हिँड्न छोड्छ। सुरुका दिनमा गऱ्यो भने केही दिनपछि बन्छ, यो आफसे आफ मिल्दै जान्छ। अब रह्यो शासक, यो चाहिँ कर्मचारीलाई पहिले नै सिकाउने चिज हो। ऊ राष्ट्र सेवक हुँ भनेर आएको छ कि पब्लिकको सेवा गर्छु भनेर आएको छु, उसमा यदि त्यो भावना आउँछ भने सेवाग्राहीले उसलाई बताइदिनु पर्यो, तिम्रो हैसियत हाम्रो लागि यो हो है भनेर। त्यो त नागरिक पनि सचेत हुनु पर्यो। यसको मतलब
यसमा मलाई लाग्ने चाहिँ हामीले नै, हामी जस्तै इन्जिनियरहरूले डिजाइन गर्ने त्यत्रा कार्यालय, यही यातायातमा हेर्छु म, कति बिजोग बनाएको बिचरा, भित्र एकजना कर्मचारी हुनुहुन्छ झ्यालबाट सर्भिस दिइरहनुहुन्छ, झ्याले संस्कृति छ नि जुन हाम्रोमा। हजुरको नेपाल विद्युत प्राधिकरणमा पनि त्यही छ सर। नेपाल विद्युत कार्य प्राधिकरणको लुबु मेरो चाहिँ पर्छ वितरण केन्द्र
म पनि लुभु अन्तर्गत नै छु, तर म
हो। त्यहाँनिर जस मोबाइलबाट अहिले त पे गरिन्छ होइन, तर त्यहाँ जोही तिर्न त जानुहुन्छ, त्यहाँ पनि त्यही झ्याले नै छ।
आजकल मोबाइलबाट पे गरिरहेको छु। होइन सर।
भनेपछि त जस्तै अरू देशमा विदेशमा हामी गयौँ भने त्यस्तो खालको हुँदैन। ब्याङ्क जस्तो, जस्तै एनसेलको काउन्टर जस्तो, तपाईँको भित्र गएरै तपाईँ मजाले बस्ने ठाउँ हुन्छ, अनि काउन्टरहरू धेरै हुन्छ, टोकन हुन्छ, तपाईँले सेवा लिन पाउनुहुन्छ। हाम्रोमा जति पनि चाहिँ सेवा दिने ठाउँहरू छन् सबै झ्याले सिस्टमका छन्। एउटा प्वाल हुन्छ, प्वालबाट पैसा हाल्नु पऱ्यो, बिल यसो दिनु पऱ्यो, अनि लाइन बस्नु पऱ्यो। यो त हामी डिजाइन गर्ने, त्यो लेआउट डिजाइन गर्ने त हामी इन्जिनियरहरू होला नि त।
अनि मैले त्यहाँनिर इन्जिनियरलाई दोषी देख्दिनँ। हेर्नुहोस्,
किन सर?
त्यो रिक्वायरमेन्ट दियो कसले? अफिसले हो। अफिस कसले? त्यो अफिसको जो प्रमुख व्यक्ति छ त्यसले सोच्नु पऱ्यो नि, म कहाँ मैले दिने सेवा के हो, यो सेवाबाट सेवाग्राही को हुन्छन्, तिनीहरूलाई मैले दिनुपर्ने सहुलियत के हो, यो चिजको जानकारी प्लानरलाई हुनु पऱ्यो कि। तपाईँले इन्जिनियरले डिजाइन गरिदिँदैमा दोषी भन्दै त्यहाँनिर इन्जिनियर दोषी हुँदैन, त्यहाँनिर प्लानर नै दोषी हो। अब उसका मूल्यमा बाध्यता होलान्, त्यो साल सायद बजेट उसले त्यति विनियोजन गरेको थिएन होला, म ग्रेजुअली म बनाउँदै जान्छु भनेको कुरा हुनसक्छ। कहिलेकाहीँ हामी फेज वाइज पनि काम गर्छौँ बजेट नपुग्दा, त्यो अवस्था पनि छुट्टै चिज हो। तर त्यो बिल्डिङ डिजाइन गर्ने इन्जिनियरले डिजाइन गरेन भनेर तर त्यसलाई होइन, त्यो डिजाइन इन्जिनियर त दोषी हुँदै होइन, त्यो प्लानर नै दोषी हो।
त्यसलाई दोष नदिउँ।
त्यो म्यानेजमेन्टमा बस्ने मान्छे, त्यसको प्रमुख जो हो त्यसले लिनुपर्छ त्यसको जिम्मा। अब त्यो बनाउन दिँदैन भने त्यो पोलिसीमा बस्ने बोर्ड दोषी हो, प्राधिकरणको बोर्ड दोषी हो। पक्कै पनि त्यसले आफ्ना ग्राहकलाई पानीमा भिजाएर सेवा दे भनेर भन्दैन कि, पहिले पनि भन्दैन थियो होला जुन बेला त्यो लेभलका मान्छेहरू त्यहाँ बस्थे। अब अहिले त धेरै वरिपरि सबै देखिसके आफ्नै आँखाले, तिनीहरूले पनि त्यो दिन्छन् होला जस्तो लाग्दैन। त्यहाँनिर फेरि पनि इन्जिनियर दोषी होइन त्यो केसमा चाहिँ, इन्जिनियर दोषी हो, धेरै धेरै ठाउँमा इन्जिनियर दोषी छ।
हजुर,
अब म दोषी बताउँछु तपाईँले इन्जिनियर कहाँ छ।
कहाँ छ सर?
प्रदेशमा टुक्रे पैसा राखिएको हुन्छ कुनै स्टडी गर्नलाई, त्यो गर्नलाई। कुनै जनप्रतिनिधिलाई लाग्यो मेरो गाउँको जलविद्युत आयोजना अध्ययन गरिदिनु पर्यो, 5 लाख रुपियाँ मसँग छ। त्यो इन्जिनियर म 5 लाख रुपियाँमा जलविद्युत आयोजना अध्ययन गरिदिन्छु भनेर गयो भने हो त्यहाँनिर दोषी हो कि त्यो। जनप्रतिनिधिलाई थाहा छैन कति पैसा लाग्छ, कति खर्च लाग्छ, अब त्यो बनाउन त तम्सिने इन्जिनियर चाहिँ दोषी हो फेरि,
जतिमा पनि बनाइदिन्छ।
जतिमा बनाइदिन्छ। पहिले त ऊ मल्टिडिसिप्लिनरी काम लिएको छ, उसको एक विषयको योग्यताले केही पनि पुग्दैन। त्यसपछि त्यो काम लिएर त्यसले रिपोर्ट ल्याएछ भने पनि त्यसले फेक रिपोर्ट लिएर आयो कि, मतलब इन्जिनियरिङ भएन त्यहाँ, त्यहाँनिर त्यो दोषी हो। अब यस्तै यस्तै कुराहरू दोषी दोषी देखाउने भनेको केस बाई केस नै हेर्दै जानुपर्ने हुन्छ।
धेरै ठाउँमा छन चाहिँ दोषी छन्, किनभने ओभरअल बजेट नै सञ्चालन हुँदा पनि धेरै काम भइरहेको क्षेत्र त इन्फ्रास्ट्रक्चर नै हुन्छ नि त।
इन्फ्रास्ट्रक्चर अब त्यहाँनिर फेरि अर्को दोषी हुन्छ, त्यहाँनिर तिनैजनालाई दोषी करार गरिन्छ। पैसा रिलिज गर्ने इन्जिनियर, ठेकेदार, के निर्माण व्यवसायी, यी तिनटैको बिचमा कुनै गलत काम गर्ने गरिएको हुन्छ, समाजले त्यही भन्छ हो। त्यति मात्रै होइन, त्यसपछि त्यसलाई अडिट गर्ने पनि दोषी छ, उसले पनि अपेक्षा गरेको हुन्छ। मिठो लाग्छ है सुन्दा, यथार्थ यही हो नि। यहाँनिर तिनटैले म यो काम गर्दिनँ भन्यो भने त रोकिन्छ त।
हो नि।
दुइटालाई राज्यले के भन्छ तलब दिएको छ गलत नगर भनेर, तिनटालाई। एउटाले म यो काम गरेर मलाई यति प्रतिशत मुनाफा हुने गरेर एस्टिमेट गरिदिएको छ, मैले यो काम लिएँ, मैले कमाएँ, यो किन यता मलाई हिजामा जानु पऱ्यो भनेपछि चारै पात्रहरू दोषी हुन् कि। यसको मूल्य पुरै राज्यले लिनु भएन नि। नेपाल भ्रष्टाचारीको देश हो भन्ने होइन कि, नेपाल त्यो अमुक काम गर्ने चार भ्रष्टाचारी हुन् नेपालका भनेर भन्नु पऱ्यो कि।
तर अब डेटाले त्यसो भन्दैन, फेरि डेटाले त
होइन, डेटाले भन्छ। अख्तियारमा परेका उजुरीहरू हेर्नुहोस्, थाहा हुन्छ। तपाईँ पालिकामा गएर उपभोक्ता समितिबाट गराइएका कामहरू हेर्नुहोस्, थाहा हुन्छ। प्रदेशमा बसेर बजेट विनियोजन गर्दाखेरि बदनाम भएका अथवा बदनाम हुन चाहेका वा अथवा गराइएका कर्मचारीहरू हेर्नुहोस्। त्यसपछि म यो बजेट यो प्रोजेक्ट ल्याइदिन्छु, मलाई यति चाहिन्छ भनेर पैसा उठाउँदै हिँड्ने जनप्रतिनिधिहरू हेर्नुहोस्।
अब यही हरेक चिज हरेक व्यक्ति मिलेर नै भ्रष्टाचार भएको छ।
होइन, मैले चाहिँ भनेको वर्ल्डमा हाम्रो
यीमध्ये दुईटाको चेन मात्र ब्रेक गर्नुभयो भने त आधा त रोकियो नि।
हो करप्सनको इन्डेक्समा चाहिँ हामी हायर पोजिसनमै छौँ। अब त्यहाँ सबैजना नमिलिकन त हुँदैन होला, एक दुईजना मात्रै नमिल्ने भए पनि नहुन्थ्यो होला। यहाँ होल सिस्टम नै मिलेर, किनभने त्यो मान्छेलाई थाहा छ कि उसले यो यति ठुलो चाहिँ यदि उसले घोटाला गर्दैछ भने त्योभन्दा माथिल्लो लेभल कसलाई इन्फ्लुएन्स गर्नुपर्छ भन्ने कुरा पनि उसलाई थाहा छ, उसले त्यो पनि गर्छ। होल सिस्टममा प्ले गर्न सक्छ त्यो मान्छेले, तब नगर्छ। नभए एउटा सामान्य मान्छे बिचरा दुई छाक भातको लागि दौडिरहेछ, त्यसले के गर्छ?
होइन, धेरै मान्छेहरू छन् सिस्टममा बसेर, यही काममा बसेर यो काम नगरेर बसेका थुप्रै थुप्रै व्यक्तिहरू छन्, हाम्रै चिनजानकै छन्, तर तिनीहरूलाई हामीले हाइलाइट गरेका छैनौँ नि। जे चिज खराब भएको छ त्यो चिजलाई मात्रै हाइलाइट हुन्छ नि, राम्रो काम त छँदैछ भन्ने हिसाबले गरिँदैन।
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। सरको अब एकदमै एक्सपर्टिज चाहिँ इनर्जी सेक्टरमा पनि भएकोले गर्दा एउटा छोटो प्रश्न चाहिँ नेपालको इनर्जी डेभलपमेन्टलाई कसरी हेर्नुहुन्छ र यसको फ्युचर के देख्नुहुन्छ?
एक लाइनमा भन्यो भने हामी अहिलेसम्म सही बाटोमा हिँड्दैछौँ र हिँड्नुपर्ने बाटो यही नै हो। अब यही काम गर्नको लागि कर्मकाण्डमा काहीँ व्यथिति छ भने त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। यही काम गर्नको लागि एकपछि अर्को निकाय खोल्दै जाने हो भने त्यहाँनिर करेक्सन गर्नुपर्ने हुन्छ। बाँकी अब जलविद्युत क्षेत्र आफैमा एक ठाउँ मात्रै हिट गरेर हुँदैन कि, जस्तै हामीलाई निजी क्षेत्र पनि चाहिएको छ, बजार आफैले पनि ग्यारेन्टी गरिदिनु पर्नेछ र बजार खोजी पनि दिनुपर्नेछ र के भन्छ इनर्जी सेक्युरिटीको लागि हामीले के भन्छ अरे ठुलो बजारमा पहुँच पनि बनाउनु पर्नेछ, प्लस परिआएको खण्डमा आफ्नो पूर्वाधार पनि तयार गर्नुपर्नेछ कि यसकै सेरोफेरोमा गएर काम गर्ने हो। त्यो 49को ऐन धेरै राम्रो ऐन छ कि त्यो, त्यसको कुव्याख्या गर्छन्, अपव्याख्या गर्छन्, के के गर्छन्, अनेक थोक गर्छन्, तर यो ऐनले भएकै कारणले यो कामहरू भएको छ। त्यसैले त्यहाँ धेरै ठुलो रिफर्म गर्नु पर्दैन। अब जस्तै बजारहरू जसरी इभल्भ हुँदै गए आफूलाई हामीले पनि त्यसलाई त्यसरी नै चेन्ज गर्दै जानुपर्छ। धेरैचोटि प्रयास भए हुन सकेन, त्यसरी गयो भने एक बाटो पर्छ र हामीसँग भएको स्रोत यही नै हो। हामी क्लिन ग्रिन इकोनोमी भन्दै हिँडिरहेका छौँ। त्यो दुनियाँ जता जे बोल्छ हामी पनि त्यही बोल्छौँ। उनले बोल्नुपर्छ, हामीसँग छँदैछ, हामीले बोल्नु पर्दैन, हामीले गरेर देखाइरहेका छौँ। त्यसैले यसैलाई नै प्रयोग गर्ने हो। यो नीतिलाई चेन्ज गर्नुपर्ने कुनै जरुरी छैन। अब के गर्दा प्रवर्धन हुन सक्छ, किन प्रवर्धन भएन चाहिँ टाइम टाइममा आकलन गरिराख्नुपर्छ। त्यो नीतिहरू चेन्ज गर्दै जाने हो। अघि मैले भने गभर्मेन्टले पहिले कमिट गरेको नीति जुन थियो सस्तो बिजुली निकाल्ने, महँगो हुने अवयवहरू जे जे खडा गर्यो नि त्यसलाई हटाउनु पर्यो। वन जोगाउने नाममा के भन्छ अरे डेभलपमेन्ट नै रोक्ने नीतिहरू लिएर आए, त्यसलाई रोक्नु पर्यो। त्यो आरक्षण, संरक्षण, निकुञ्ज एकपछि अर्को शब्दावलीहरू प्रयोग गर्दै जुन काम गर्न रोक्ने कर्मचारी तन्त्र छ यिनीहरूलाई निगरानीमा राख्नु पर्यो। जनप्रतिनिधि कमजोर छ भन्दैमा र डोनरहरूको राम्रै पहुँच पकड छ भन्दैमा यस्ता किसिमका क्रियाकलापहरू रोक्नुपर्छ। यसले देशको अर्थतन्त्रलाई ठुलो यो के अरे नोक्सान पुर्याउँदैछ र पराधीन बनाउन गइरहेको छ कि यिनीहरूले। एकचोटि ल्याइएको गलत नीतिले यसलाई करेक्सन गर्न झन्डै 5 देखि 7 वर्ष लाग्छ। यी सेन्सिटिभ विषयहरूमा जानकारी राख्नु पऱ्यो कि त्यो निर्णय गर्ने ठाउँमा पुगेका। त्यसैले हो हामी टाइपका मान्छे त्यो ठाउँमा पुग्दियौँ भने यो गल्ती हुँदैन।
जसरी लोड सेडिङको अन्त्य भयो त्यो बेलादेखि उज्यालो उज्यालो नेपाल अभियान सुरु भएको थियो। अहिले अब पार्टीकै फर्ममा पनि आइसक्यो। अब सरहरूको फर्दर अगाडि के हुँदै जान्छ हामी पनि अपडेट हुँदै गर्छौँ। सरहरूले भने जस्तै राम्रो टिम बन्दै गयो भने भोलिको दिनमा नेसन बिल्डमा अथवा रिफर्ममा पनि अलिकति हेल्प होला। लामो कन्भर्सेसन भइसकेको छ। सरलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अन्त्यमा हजुरलाई अब युवा इन्जिनियरहरू अथवा इन्जिनियरिङ पढ्छु भनेर जुन बेलामा तपाईँ स्टार्ट गर्नुभएको थियो त्यस्तै भर्खर एडमिसन गरेर पढ्न जाँदै हुनुहुन्छ कोही साथीहरू, उहाँहरूलाई चाहिँ यो क्षेत्र चुज गर्नुभएकोमा अथवा कोही पढिसकेका साथीहरू बेरोजगार हुनुहुन्छ अहिले, उहाँहरू जागिर खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसको भविष्य कस्तो छ इन्जिनियरिङको भनेर हजुरले इन्ड गरिदिनु पर्यो।
होइन, पहिले त इन्जिनियरिङ पढ्ने हिम्मत गर्नुभयो, त्यसको लागि नै पहिले धन्यवाद दिनुपर्छ, किन त्यो सोच पनि आउन सक्दैन। त्यहाँसम्म आएको छ भने त्यो मान्छे डिटर्मिन्ड छ कि केही गर्छु भन्ने सोच बोकेको छ। इन्जिनियरिङमै एडमिसन गरिसक्यो भने पक्कै पनि त्यो कम्पिटेन्ट छ। सकेको छैन भने अर्को प्रयास गरून्, किन त्यो पोटेन्सियल छ भन्ने बुझ्नुपर्छ। र राजनीतिमा रोजगारी चाहिँ नखोज्नु होला र पोलिटिकल एपोइन्टमेन्टको लागि भातृ सङ्गठनको सदस्य बन्न चाहिँ नजानु होला भन्छु मैले। हाम्रै पार्टीको पनि हामी बनाउँदैनौँ, सदस्यता चाहिँ दिँदैनौँ। सहकार्य गरौँला, कुनै अभियान गरौँला, इन्जिनियरको लागि हुने रोजगारीहरू खडा गर्ने कामहरू गरौँला, उद्योग धन्दाहरू ल्याउने कामहरू गरौँला, तर राजनीतिभित्र रोजगारी र ब्युरोक्रेसीभित्र रोजगारीको अपेक्षा राखेर चाहिँ यो विषयहरू पढ्नु भएन। यसरी पढ्नु पर्यो कि म यहाँ पढिसकेपछि दुनियाँको हरेक कुनामा काम गर्न सक्षम छु र जहाँ मेरो नलेजको आवश्यकता हुन्छ त्यहाँ म जान सक्छु। म उमेर हुन्जेल यो सेक्टरलाई योगदान गर्छु भन्ने प्रण लिनु पर्यो। त्यो अनुभव चाहिँ अनि सिकाउन मिल्छ। हामी जरुरी छैन कन्स्ट्रक्सन बिजनेसमै जानु पर्दैन। कन्स्ट्रक्सन बिजनेस सिकिसकेपछि तपाईँले कलेजमा त्यो विषय पढाउनुहुन्छ, 30-35 जनालाई तयार गर्नुहुन्छ। ती 30-35 जनाले हामीले कुनै बेला हुनसक्छ राम्रो युनिभर्सिटी खोलेर देश विदेशका विद्यार्थीहरूलाई हामी यहाँ ल्याएर पढाउन सक्छौँ। हाम्रो यो टाइपको जियोग्राफीमा जियोलोजी भएको ठाउँमा हामीले कसरी इन्जिनियरिङ प्र्याक्टिस गरेका छौँ भनेर बताउन सक्छौँ। उदाहरणको लागि अब जस्तै हामी हाइड्रो पावरमा अहिले बढ्दैछौँ, यो त युनिक अनुभव हुन्छ नि सबैको लागि। त्यस्तै हाम्रा केही साथीहरू विदेशमा गएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई हामी बोलाउन सक्छौँ। उहाँहरूले वर्षको 3 महिना मात्रै यहाँ आएर पढाइदिनु भयो भने, सिकाइदिनु भयो भने त्यो ठुलो योगदान हुन्छ। अहिले हामी विभिन्न एक्सपर्टहरूबाट फ्री अफ कस्ट कति नै सल्लाहहरू लिइरहेका हुन्छौँ। अब आइटीको कारणले गर्दा पनि होला, हामी यहाँ बसेर पनि उहाँहरूसँग सल्लाह लिइरहेको हुन्छौँ। उहाँहरूले केही डिमान्ड गर्नुहुन्न, आफूले जानेको कुरा फ्री अफ कस्ट दिइराख्नु भएको छ। यसरी नै हो समाज चल्ने भनेको, आफूले जे जस्तो योगदान गर्न सकिन्छ यसरी नै योगदान गर्न सकिन्छ। अब तिनीहरूको उज्जवल भविष्यको कामना पनि गर्छौँ र यो परिस्थितिमा जुन बच्चाहरूले ज्यान गुमाए तिनीहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। तिनीहरूको आमा परिवार, आमा बुवाहरूप्रति लाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.